नमस्कार, कार्यक्रम साझा नेपालमा तपाईलाई स्वागत छ। आज हामी ग्रामीण विकासको बारेमा कुराकानी गर्छौं अनि कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रह्लाद ढकाल। उहाँ चाहिँ आधार नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला त ग्रामीण समुदायको विकासकै कुरा गरौँ। नेपालको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
नेपाल चाहिँ अब यस्तो छ, सहर पनि तपाईँको सहर भद्दा भएको छ, गाउँ खाली भएको छ। सहर भद्दा इन the sense के भने मान्छेको सबै मान्छेहरू चाहिँ सहर केन्द्रित हुने र अब विदेशको फ्लो बुझिहाल्नु भएको छ। गाउँका बारीहरू झाडी भइरहेका छन् होइन। हामी कृषि प्रधान देशमा गाउँ बस्तीका बारीहरू चाहिँ खाली, गाउँ खाली, सहर भद्दा भिड र विदेशमा फ्लो भइरहेको छ। ग्रामीण अवस्था चाहिँ के छ भने अब सडक बनिरहेछ अहिले स्थानीय निकाय भएपछि, हजुर इन्फ्रास्ट्रक्चर्सहरू बनिरहेछन्, खानेपानी सप्लाईहरू होइन यो राम्रो भइरहेछ, खानेपानी कार्यक्रमहरू इन्फ्रास्ट्रक्चर धेरै राम्रो भइरहेछ।
पूर्वाधार विकासमा जोड दिएका छन्।
अब मानवीय विकासमा पनि शिक्षामा अगाडि नै आइरहेछ। नेपालको शिक्षाको रेट पनि त गएको 10 वर्षमा हेर्ने भने शैक्षिक ऊ पनि क्रान्ति नै भयो त भन्दैनौँ, तर शिक्षा पनि माथि नै आइरहेछ। सडक सञ्जालहरू गाउँ गाउँ बस्ती हुम्लामा पनि पुगिरहेछ। अब ट्र्याक त हुम्ला पनि ओपन भइसक्यो, लास्ट जिल्ला थियो, त्यस कारणले गर्दा सडक पनि बनिरहेछ। तर के कुरो भएको छैन भन्दाखेरि चाहिँ गाउँ बस्ती र हामीले हाम्रो जमिनलाई, हाम्रो प्रकृतिलाई जोगाउने र त्यसलाई सही सदुपयोग गर्ने काम चाहिँ गाउँ बस्तीमा भएको छैन। र अर्को कुरो जुन गुणस्तरको स्वास्थ्य शिक्षा होइन, जुन जसले सिप दिनुपर्ने हो, क्षमता दिनुपर्ने हो, रोजगारी दिनुपर्ने हो होइन, त्यो चाहिँ गाउँ बस्तीमै रोजगारी, जिल्लामै रोजगारी, गाउँमै रोजगारी चाहिँ हामीले दिन सकेका छैनौँ। त्यो चाहिँ
त्यसो भए जुन समान रूपमा विकास विस्तार हुनुपर्थ्यो सबैतिर, ग्रामीण क्षेत्रमा चाहिँ हुन सकेन भन्न मिल्छ?
अब म हुम्लामा काम गर्ने मान्छे भएको हुनाले एकदम भन्न मिल्छ। हुम्लाको कतिपय बस्तीहरूमा के अरे सिटामोल पुग्दैन थियो। जतिखेर हामी सुरु गर्थ्यौँ त्यहाँ त सिटामोल त के, एउटा गाउँको म कथा भनौँ, म मेरो फर्स्ट एड किट बिर्सेर एउटा चौगनफाया भन्ने गाउँमा पुगेको थिएँ। चौगनफाया पुग्दाखेरि मलाई त्यहाँ इन्ट्रेस्टिङ दुईवटा तिनवटा कुरा थाहा भयो। म तिनवटा कुरा भन्छु तपाईँलाई। एउटा कुरो चाहिँ के भयो भने मलाई डिसेन्ट्री भयो। मैले औषधिको नाममा डिसेन्ट्रीको ट्याब्लेट होइन कि कुनै पनि ट्याब्लेट त्यो 60 घरमा एउटा ट्याब्लेट पनि औषधि त्यहाँ भएको पाइएन।
स्वास्थ्यको पहुँचै भएन भन्न पनि मिल्यो। त्यसो भए
एउटा ट्याब्लेट 60 घरमा कुनै पनि ट्याब्लेट डिसेन्ट्रीको अथवा डायरियाको छोडिदिनु, जीवन जल छोड्नु, केही पनि थिएन। त्यसपछि अप्सन के थियो कि मेरो फर्स्ट एड किट लिन फर्काउनु पर्थ्यो, मैले मान्छे फर्काएँ। र अनि त्यही ठाउँमा चाहिँ हामीले के निर्णय गऱ्यौँ, यो ठाउँ हेल्थ पोस्ट खोलौँ भनेर सुरु गरियो। अहिले त्यहाँ हेल्थ पोस्ट मात्रै के एउटा नमुना बर्थिङ सेन्टर बनाएको छ। मैले स्टोरी छोटौँ भने है, नमुना बर्थिङ सेन्टर बनाएको छ र त्यही बर्थिङ सेन्टरको नर्सले राष्ट्रिय पुरस्कार पनि पाएको छ है, राम्रो काम गरे बापत, नमुना काम बापत। म 2009 जाँदाखेरिको अवस्था चाहिँ भने मैले एउटा ट्याब्लेट पनि थिएन। त्यसपछि के भयो, मलाई बल्ल थाहा भयो नि बिरामी भएपछि चाहिँ त्यहाँ चाहिँ टोटल्ली निको पार्ने त हामी जस्तालाई पनि झाँक्री नै देखाउनु पर्ने अवस्था आयो होइन। मैले झाँक्री त देखाएन, तर झाँक्रीसँग त्यो मलाई के भयो भने त्यहाँ डाङ्ग्रे पतुर्न्या भन्ने हुन्छ हुम्लातिर, डाङ्ग्रे पतुर्न्या भन्ने यो स्यामन्सहरू त्यहाँको ट्रेडिसनल हिलरहरू
चिकित्सकीय उपचार भन्दा पनि अलिकति परम्परागत
सबै त्यहाँ डायरिया हुँदा नि उहाँले ढाङ्ग्रे ठाउँ अब पूजा गर्ने हो, यस्तो पुरा ढुङ्ग्री जस्तो यस्तो पुरा रिङ लगाएको होइन, एकदम सम्पन्न उहाँहरूको। त्यो तपाईँ एउटा यसमा ठुलो रिसर्च हुनु जरुरी छ। उहाँहरू शासनै गर्ने, उहाँ न्यायालय पनि झाँक्री हो, सबै कुरा निर्णय, घर कसरी बनाउने इन्जिनियर पनि कता फर्काउनुपर्छ भन्ने पनि उहाँले नै निर्णय गरेर दिने हो होइन। छाउपडी हुन्छ त्यसमा, छाउपडी छोड्नै मिल्दैन भन्ने पनि उहाँहरू हो। एउटा त्यहाँ चाहिँ यो ट्रेडिसनल हिलर अथवा यो धामी झाँक्री भनौँ, डाङ्ग्रेहरूको धामी झाँक्री डाङ्ग्रे पतुर्न्या भन्छन् हुम्लामा, उहाँहरूको प्यारलल सरकार, प्यारलल शासन, प्यारलल के अरे न्यायालय चलेको छ। तपाईँहरू मेरो झगडा पऱ्यो, तपाईँलाई अन्याय पर्नु भने तपाईँले आफ्नो घरको खसी लिएर गएर झाँक्री कहाँ बान्ने हो, त्यो फी हो, र उहाँले त्यो खसी बापत न्याय दिनुहुन्छ तपाईँलाई।
यसले ग्रामीण जीवनशैलीमा कस्तो प्रभाव पारेको देख्नुभयो?
यो स्वास्थ्यले भन्नुभयो अथवा चाहिँ यो
हो, जुन यो ढ्याङ्ग्रो ठोकाइको एउटा उदाहरण दिनुभयो नि, यस्ता प्रवृत्ति त धेरै नै छन्, स्वास्थ्य, शिक्षा लगायत अरू विषयमा पनि हुन सक्छन् होइन।
ए होइन उहाँहरूको हजुर
ग्रामीण विकासमा चाहिँ जीवनशैलीमा कस्तो प्रभाव चाहिँ पारेको देख्नुभयो?
होइन, अब झाँक्री अब यो ट्रेडिसनल हिलिङ सिस्टम यसो यसो राम्रो पक्ष पनि छ है, उहाँहरूसँग सहकार्य गर्नुपर्छ भन्ने सिकियो। त्यसपछि के बुझियो भने स्वास्थ्य सुधार गर्ने हो भने पनि उहाँहरू मार्फत जानुपर्छ, शिक्षामा सुधार गर्नु पऱ्यो भने उहाँहरू मार्फत जानुपर्छ, उहाँहरूसँग काम गर्नुपर्छ होइन। उहाँहरू कन्भिन्स हुनु हो भने छाउपडी पनि रोकिँदो रहेछ होइन। उहाँहरूले पहिला छाउपडी हुँदाखेरि छाउपडी पर छाप्रोमा राख्नेमा सबैभन्दा डराउनु पर्ने झाँक्रीसँगै हो, तर झाँक्रीले नै होइन घरको यहाँसम्म चाहिँ बस्न दिनु हुन्छ भनेर झाँक्री कन्भिन्स भयो भने पुरै कुरो चेन्ज हुँदो रहेछ।
त्यसो भए जुन यो हानिकारक परम्परागत अभ्यासहरू नेपालमा चलिराखेको छ, पूर्वमा कुनै एक होला, पश्चिमतिर कुनै एक होला, यी सबै रोकथाम गर्नको लागि पनि जुन समुदायको नेतृत्व गरिराखेका छन् उनीहरूसँग मिल्न सकियो भने चाहिँ अन्त्य गर्न सकिन्छ।
हो, झाँक्री एउटा पात्र भए, झाँक्री जस्तो सबै पात्र छन् नि त्यहाँ, राजनीतिक दलका मान्छे छन्, शिक्षक छन्, सबै छन् त्यहाँ। कम्युनिटीमा अथवा गाउँमा के भन्छन् हाम्रो अङ्ग्रेजीमा भन्दा इन्फ्लुएन्सर भन्छन् नि, परिवर्तन ल्याउन सक्ने मान्छेहरू, उहाँहरूसँग काम गर्नुपर्छ। उहाँहरूले नै गर्ने हो खासमा। हामी बाहिरबाट गएर अथवा हामी विकासीहरू गएर सहयोग त गर्न सक्छौँ, तर साँच्चीकै परिवर्तन गर्नलाई चाहिँ उहाँहरूले नै गर्ने हो। उहाँहरूसँग काम गर्नुपर्छ, उहाँहरूको लागि होइन, उहाँहरूसँग काम गर्नुपर्छ कि।
अब यो त्यसो भए ग्रामीण क्षेत्रको विकास गर्न चाहिँ हामी सरकारी स्तरकै कुरा गरौँ न, सरकारले चाहिँ के कस्ता कामहरू गरेको देख्नुभयो? गर्नुपर्ने कुरा त एकछिनमा जाउँला, अहिलेसम्म चाहिँ के कस्ता प्रयासहरू गरेको देख्नुभयो?
अब यसलाई यसो भन्नु, हाम्रो देशमा 20 वर्ष स्थानीय सरकार भ्याकुम रह्यो है, तपाईँहरूलाई थाहा छ। 20 वर्षसम्म हामीसँग चुनाव पनि भएन, स्थानीय सरकार भएन, सर्वदलीय संरचना भनिन्थ्यो। अब यसमा धेरै कुरा नजाउँ, धेरै बाँडीचुँडी संरचना थियो, सबै सर्वदलीय संरचना थियो। त्यो बिचमा नेपालमा विकासका धेरै गलत अभ्यासहरू भए र त्यो बिच त्यो 20 वर्ष चाहिँ हाम्रो अलिकति दुर्भाग्यपूर्ण 20 वर्षको ग्याप थियो, द्वन्द्व थियो, आदि इत्यादि थियो र यो नहुनु पर्थ्यो, भयो। तर अब अहिले स्थानीय सरकार आइसकेपछि तपाईँले के भयो भनेर सोध्नुभयो होइन, स्थानीय सरकार आइसकेपछि गाउँमा मान्छेले हाम्रो गाउँमा कति पैसा आयो भनेर प्रश्न गर्ने भयो, अनि हाम्रो कति बजेट पर्यो प्रश्न गर्ने भयो। पालिकाको अध्यक्षलाई, वडा अध्यक्षलाई, सामान्य एकजना महिला समूहको अध्यक्षले गएर अथवा युवा क्लबको मान्छेले गएर अथवा बाल क्लबको भाइ बहिनीहरूले गएर अथवा सामान्य एकजना इन्डिभिजुअलले पनि गएर मेरो गाउँमा कति बजेट आयो, कहाँ कहाँ कति काम भयो होइन, करप्सनै भयो भने करप्सन पनि ट्रान्सपेरेन्ट भयो कि। हेर्नु त हाम्रो 3 लाख बजेट पाएको थियो, काम त 70,000को पनि भएन। गाउँमै प्रश्न गर्ने, क्वेसन गर्ने, गाउँका मान्छेले उद्वेलित हुने, झगडा गर्ने, सोध्ने, क्वेसन गर्ने, एक खाले यो चाहिँ ठुलो कुरो, यो ठुलो फड्को आयो कि। अनि प्रश्न गर्नुभयो
प्रश्न गर्नु भनेकै जवाफदेहिता आवश्यक भयो त्यसमा होइन?
हो नि, हो नि। अनि गाउँमा पैसा पसेपछि के भयो भने तपाईँको गाउँमा सर्टेन बजेट गइसकेपछि गाउँमै तपाईँको पसलहरू चले होइन, गाउँमै इकोनोमी भयो नि, त्यसले गाउँमै पैसा सर्कुलेसन भयो।
गाउँको रकम त्यहीँ नै घुम्यो।
हो, उहाँहरूले कर तिरेको पैसा उहाँकै घर दैलोमा केही चाहिँ गयो, सबै गयो भन्दैन, ठुलै चङ्क पैसा स्थानीय सरकार पालिका भएपछि है, हाम्रो यो 753 पालिका बनेपछिको कथा भन्दैछु मैले, पैसा गाउँमा गयो, प्रश्न गर्ने मान्छेहरू पनि गाउँमा गए, गाउँका मान्छेहरूले प्रश्न गर्ने, मेरो कहाँ कति बजेट पऱ्यो प्रश्न गर्ने, खोज्ने होइन, कान ठाडो पार्ने, बजेट सुन्ने, चासो राख्ने, किनभने ती छ र प्रश्न गर्ने मान्छे त्यहाँ छ। पहिला त के छ तपाईँ अहिले पनि सिंहदरबार पसेर प्रश्न गर्न पाउनुहुन्न, पास चाहिन्छ नि ढोकामा होइन। तपाईँ पास नभए त सिंहदरबार पत्रकार त पस्नुहुन्छ होला होइन, पास नभएको मान्छे त सिंहदरबार पसेर मेरो गाउँमा यो बजेट गएको किन काम भएन भनेर सोध्न पाउनुहुन्न नि। हाम्रो गाउँको वडा अध्यक्षलाई त हामी आरामले सोध्न पाउँछौँ।
त्यही भएर अब नजिकैको सरकार स्थानीय सरकार भनेर पनि भनिएको छ, जुन त्यो अधिकार चाहिँ प्रयोग गर्न पाएका छन् स्थानीयहरूले।
हो, तर स्थानीय सरकारलाई यो हाम्रो विकेन्द्रीकरण भन्नुहोस्, फेडरलिजम, हाम्रो जुन विकेन्द्रीकरण फेडरलिजमको कुरो छ, स्थानीय सरकारलाई जति कुरो हामीले छोड्नुपर्ने हो, हाम्रो ब्युरोक्रेसीले, हाम्रो कर्मचारी तन्त्र त्यो उहाँ त्यो सबै छोड्न नै तयार छैन अहिलेसम्म।
हामी त्यो बोकी नै रहेछौँ। हामी केन्द्रीकृत शासनको त्यो मेन्टालिटी अहिले पनि छौँ। तर स्थानीय सरकारलाई स्थानीय गाउँको जुन हाम्रो संविधानले कल्पना गरेको शासन गर्न दिने हो भने यो सबै प्रश्न पनि गर्छन् होइन, धेरै कुराहरू पारदर्शी पनि हुन्छ।
हामी अलिकति अगाडि फर्क्यौँ, स्वास्थ्यको कुरा गर्दै थियौँ।
हजुर
तपाईँले उदाहरण दिनुभयो, सुरुमा जाँदाखेरि एउटा झाडा पखालाको औषधि पनि थिएन, जीवनजलधरीसम्म पनि थिएन।
हजुर,
अब पछि जाँदाखेरि चाहिँ अहिले नमुना स्वास्थ्य संस्था भएर पुरस्कृत समेत भएको छ भन्नुभयो। यो बिचमा अब स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनको लागि होइन विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन्। के कस्ता कामहरू चाहिँ गर्न बाँकी देख्नुहुन्छ?
बेसिकै काम गर्न बाँकी कतिपय ठाउँमा चाहिँ है। तपाईँको सरकारले जुन लिस्टेड औषधि छ होइन, त्यो पनि समयमा पुग्ने, दुर्गमको कुरा गर्दैछु है मैले, दुर्गम ठाउँमा औषधि समयमा पुग्ने, पर्याप्त औषधिहरू पुग्ने, अनि त्यसपछि केही गरी केही महामारीहरू हुम्ला जस्तो ठाउँ अलिकति कर्णालीमा चाहिँ कहिलेकाहीँ यो रुवाखोकीको पनि पेन्डेमिक आउँछ है, त्यो महामारी फैलिन्छ क्या, झाडा पानी
यो मौसम परिवर्तनको बेलामा त ठ्याक्कै सुरु भइदिन्छ।
हो। अझ झिँगा अहिले जानुभयो भने त तपाईँले मान्छेलाई झिँगाले छोप्छ त्यस्तो। त्यो अब यो अवस्थामा चाहिँ हामी त्यो तयारी अथवा त्यो स्रोत साधन चाहिँ प्रशस्त छैन। जहाँ हामी काम गर्छौँ हामी चाहिँ मान्छेले सोध्छन् किन औषधि दिएको, किन हेल्थ वर्करै राखिदिएको, नर्स नै किन राखेको भन्छ, छैन त्यही भएर राखेको भन्छु म।
यो झिँगाको कुरा गर्दा नि सरसफाइको कमीले गर्दा हो कि के रहेछ, यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुभएको छ?
होइन, यो टोपोग्राफिकल पनि हो, सरसफाइ अन्त पनि त्यति सरसफाइ हो, भूगोल पनि हो।
भूगोलको हिसाबले पनि हो
तपाईँको कर्णालीमा यो मुगु, हुम्ला होइन, जाजरकोट यो एरिया जानु भने त्यो झिँगा यो एउटा सिजनमा चाहिँ भयङ्कर झिँगा उत्पादन हुने। म यसको एक्सपर्ट चाहिँ होइन, तर त्यो एरियामा चाहिँ त्यति हुने, त्यत्तिकै फोहोर एरिया तराईमा आउनु भने कम झिँगा हुन्छ कि, वेदरले पनि हो, त्यो एउटा समय हुन्छ होला, घाम
यसबारेमा? अब त्यसो भए सरकारले नै अध्ययन गरेर के रहेछ समस्या पहिचान गर्नुपर्ने नै देखियो।
हो। होइन त्यो मात्रै होइन, अब प्रत्येक वर्ष आउटब्रेक भइरहेछ नि, डायरिया कहिले आउटब्रेक हुन्छ, कहिले त्यो रुगाखोकी चिसोमा आउटब्रेक हुन्छ, मान्छे मर्छन्। अनि त्यो अवस्थामा चाहिँ त्यो त आउटब्रेकको टाइम हो, त्यसमा के काम गर्ने कुरा त रेगुलर पनि हेल्थ पोस्टहरू चल्नु पऱ्यो नि। हामी पहिला पहिला चाहिँ के गर्थ्यौँ भने डक्टर एक्सपर्टहरू औषधि बोकेर गाउँ गाउँमा हेल्थ क्याम्प लान्थ्यौँ कि। अब पालिका खुलेपछिको फाइदा चाहिँ के भएको छ भने पालिकासँग मिलेर हेल्थ पोस्ट बलियो बनायो भने होइन, हेल्थ पोस्टमै हेल्थ पोस्ट दह्रो बनाउने, हेल्थ पोस्टमै औषधि होस्, स्वास्थ्यकर्मी होस् होइन, खुलोस्, अनि त्यसले अझ हेल्थ पोस्ट हाम्रो त के छ भने गाउँले आओस् हेल्थ पोस्टमा भन्ने छ होइन, हेल्थ पोस्ट पनि गाउँलेमा जान सक्छ नि। कहिलेकाहीँ तपाईँको चाहिँ हेल्थ वर्करहरू घर घरमा जाने, सुत्केरीहरूलाई भेट्ने अहिले काम हुन थालेको छ। यो सुत्केरी भएको घरमा चाहिँ हामी काम गर्ने ठाउँमा चाहिँ कतिपय ठाउँमा झन्डा राख्ने, अझ प्रेग्नेन्ट हुन साथ चिठी लेख्ने क्या तपाईँलाई चाहिँ होइन, तपाईँको नाम लेखेर सावित्रीजी तपाईँ चाहिँ गर्भवती भएको खबर पाएँ, खुसी लाग्यो, तपाईँहरू दुवैजनालाई बधाई छ भनेर चिठी लेखेर अब तपाईँ पालिका हामी जस्तो संस्थाले आधारले लेख्छौँ हामी हुम्लामा, अनि तपाईँ गर्भवती भएकोमा खुसी लाग्यो, बच्चाको स्वास्थ्य सुस्वास्थ्य बच्चाको लागि र उसको सुरक्षित गर्भाधान यो मातृत्वको लागि तपाईँले यो काम गर्नुपर्ने हुन्छ, यो यो टाइममा यो गर्नुहोला, यो यो समयमा यो लिनुहोला, केही गाह्रो भने हामी कहाँ आउनुहोला, अनि बच्चा पाउने बेलामा चाहिँ के अरे हेल्थ पोस्टमा आउनुहोला, संस्थागत भन्छ इन्स्टिट्युसनल डेलिभरीको लागि आउनुहोला भनेर पहिल्यै चिठी लेख्ने, घर आइडेन्टिफाई गरेर राख्ने, हामी घरमा जाने, मान्छे हेल्थ पोस्टमा आउनुपर्छ भन्ने मान्यताबाट अलि मुक्ति लिएर हेल्थ पोस्टमा त्यसै बसिराख्नुभन्दा त बरु अलिकति वाक पनि हुन्छ होइन, क्यालोरी पनि अलिक घट्छ, हेल्थ पोस्ट नै घर घर जाने पनि हुनसक्छ।
झन्डा कसले लेख्ने यो चाहिँ?
यस्ता कुराहरू धेरै कुरा गर्न सकिन्छ राम्रो हेल्थ पोस्ट राम्रो बनाउनलाई।
अब आधार नेपालले नै स्थानीय तहसँग मिलेर यसरी काम गरिराखेको छ भन्दाखेरि तपाईँहरू सुरुमा जाँदाखेरि स्थानीयहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो होइन?
हजुर,
अनि अहिले त अब समय अनुसार त चल्दै हुनुहुन्छ, समय अनुसार यो चल्दै प्रक्रिया चल्दै जाँदाखेरि चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के भन्नुहुन्छ त्यहाँका नागरिकहरू?
हामीलाई त जहिले पनि यो आधारको पहिलाको नाम हामी अलि रमाइलो नाम छ आइसिस भन्थे, हुम्लामै काम गरे पनि 26, 27, 27औँ वर्ष चलिरहेछ। उहाँहरू चाहिँ हामी कहिले आउँछ भनेर गाउँमा बाटो छेकेर हाम्रो गाउँमा आइदिनु पऱ्यो भन्ने क्याटेगोरीको संस्था हो हाम्रो चाहिँ। अहिले पनि हामीलाई अरू गाउँले हाम्रो गाउँमा किन आउनु भएन भनेर बाटो कुर्ने, डेलिगेसन आउने, भनसुन गराउने, हाम्रो गाउँ आइदिनु पऱ्यो भन्ने चाहिँ हुन्छ। हामी चाहिँ एउटा गाउँमा पसेपछि हाम्रो कुरो हेल्थ र एजुकेसन रिफर्म गर्ने भन्छौँ हामी। रिफर्म गर्ने, स्कुललाई रिफर्म गर्ने, सरकारी स्कुललाई प्राइभेट सरह किन चलाउन सकिन्न, सकिन्छ नि, अलिकति स्रोत साधन खर्च गर्ने, अनि स्थानीय, अहिले त स्थानीय सरकार छ, बार्गेनिङ गर्ने, हामी यो यति वर्ष यसो गर्छौँ, त्यति बिस्तारै बिस्तारै तपाईँहरूले लिँदै जानुपर्छ भनेर गरियो भने सरकारी स्कुललाई प्राइभेट, अब भनौँ न हाम्रो निजी स्कुल भन्दा राम्रो क्वालिटीमा चलाउन सकिन्छ भन्ने कुरो दुई ठाउँमा त प्रमाणितै गरेर देखाएको छौँ हामीले।
हामी यो शिक्षाको कुरा पनि एकछिनमा गरौँला, स्वास्थ्यकै कुरा गर्दैछौँ होइन अहिले।
हजुर हजुर
तर अब तपाईँहरूले त हुम्लामा गर्नुभएको छ, नुवाकोटमा गर्नुभएको छ, यस्तो कामहरू थोरै ठाउँमा मात्र गर्नुभएको छ। देशभरि नै यो अभियान चलाउन सम्भव पनि छैन होला एउटा संस्था भएको हिसाबले पनि होइन। यस हिसाबले आगामी दिनमा तपाईँहरूसँग सहकार्य गरेर सरकारले देशभरि नै यी यस्ता राम्रा अभ्यासहरूलाई लैजानको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ?
हजुर। अब तपाईँले एकदम सही भन्नु, हाम्रो काम चाहिँ के हो भने हामी सानो हो, एक ठाउँमा नमुना काम गरेर देखाउन सक्छौँ होइन। अब त्यो नमुनालाई राम्रोसँग यसले के गर्दाखेरि यो अवस्थासम्म आयो, कति लगानी भयो होइन, कति लगानी भयो, कति मेहनत भयो, कसरी यो अवस्थासम्म आयो भनेर एउटा चाहिँ प्रोपर त्यसको चाहिँ सिकाइ हुनु पऱ्यो। त्यो सिकाइलाई चाहिँ देशभरि लानुपर्छ। हामीले गर्ने, एनजिओले गर्ने कामै सानो र नमुनाजनक कामहरू गर्ने हो र आफूले गरेका कामहरू जहाँ सरकारको कम रिच छ, सरकारसँग सल्लाह गरेर रिच नभएको ठाउँमा जाने हो। यहाँ जाऊ भनेपछि जाने हो कि
सरकार नपुगेको ठाउँमा सरकारले नै जाऊ भनेपछि जाने हो।
जाऊ भनेर सल्लाह गरेर जाने हो पालिकासँग, स्पेसल्ली स्थानीय सरकार भन्छु, त्यसरी जाने हो हामी।
हामीले स्वास्थ्यकै कुरा गरिराखेका छौँ। अब स्वास्थ्य सेवामा पहुँचको पनि असमानताका कुराहरू पनि आए।
हजुर।
यो हिसाबमा कि सहरी क्षेत्रमा अलि धेरै स्वास्थ्य संस्थाहरू पनि भए, ठुला ठुला हस्पिटलहरू पनि भए, तर ग्रामीण भेगमा सामान्य सिटामोल समेत पाउन नसक्ने अवस्था अझै पनि चलिरहेकै छ होइन। यसले चाहिँ अब ग्रामीण जनसङ्ख्याको जुन स्वास्थ्य अवस्था छ कतिको असर पारेको देख्नुहुन्छ?
होइन, गाह्रो छ। तपाईँको के छ भने एकदम गम्भीर, तपाईँ जस्तो युटरस प्रोल्याप्स भनौँ नि, यो आङ खस्ने महिलाहरूको सेवा छैन नि। तपाईँको हामी समस्या देख्छौँ, तर त्यो सेवा लिन पऱ्यो भने नेपालगञ्ज आउनु पऱ्यो, सुर्खेत आउनु पऱ्यो, काठमाडौँ आउनु पऱ्यो, आउनुको लागि प्लेन चढ्नु पऱ्यो है। हुम्ला प्लेनमा जानलाई ब्याङ्कक जानुभन्दा महँगो छ। ब्याङ्कक जानलाई 22-23 हजारमा पुगिन्छ, हुम्ला पुग्नलाई 28-30 हजार लाग्छ। ब्याङ्कक जानुभन्दा हुम्ला जान हाम्रो देशमा टाढा छ प्लेनमा। ती महिलाहरूले त्यत्रो पैसा तिरेर आउन सक्दैनन् है। अब हाम्रो अनुभव चाहिँ हामीले लगभग 500 समथिङ महिलाहरूलाई, महिला बालबालिका, हामी बालबालिका लिएर आउँछौँ। अब यो रिफरल भएपछि के गर्ने त, छैन त्यहाँ सेवा भनेपछि नेपालगञ्ज काठमाडौँ ल्याएर उपचार गर्ने काम पनि गऱ्यौँ हुम्लाबाट है। मैले आफ्नो काम यो प्रचारको लागि भनेको होइन, म मात्रै मैले तपाईँलाई
सरकारले देख्न नसकेको विषय पनि भयो।
हजुर हो, सरकारले त
नागरिकता आखिरी देशभरिकै 753वटा स्थानीय तहकै नागरिक त नेपाली नागरिक नै हुन्,
हो हो हो। अनि हस्पिटल तपाईँको इनागुरेसन गर्दैमा, बिल्डिङ बनाइदिँदैमा चल्दैन नि। हस्पिटल चलाउनलाई त सबै थोक दिएको, करोडौँको मेसिन राखेको वीर हस्पिटल त राम्रोसँग नचलेर कति समस्या छ हामीलाई होइन। हामी यस्तो देशमा छौँ, तपाईँ अलिकति स्वास्थ्य सेवामा म क्रिटिकल्ली भन्नुपर्दाखेरि चाहिँ अस्पताल भर्ना हुनको लागि पावर लाउनुपर्छ, भनसुन गर्नुपर्छ। डरलाग्दो अवस्था हो यो चाहिँ, यो चाहिँ डरलाग्दो अवस्था हो स्वास्थ्यमा। बिरामी भर्ना हुन बेड पाउनुको लागि, अझ सर्जरी गर्नुको लागि त अस्ति हुम्लाको एकजना बच्चा आएको, उसको चाहिँ यो हाइड्रोसिलको गम्भीर समस्या भएर आएको, अनि उसलाई सर्जरी गर्नु पऱ्यो कान्तिमा भनेपछि 2083 सालको मितिमा चाहिँ सर्जरी गर्न आऊ भन्नुभयो।
जबकि व्यक्ति अहिले नै गाह्रो भएर के होला कसो होला भन्न सक्ने अवस्था पनि रहँदैन।
आउन कति गाह्रो छ, 83 सालको समय दिनुभएछ। अनि मैले भनसुन गरेपछि फेरि मङ्गलबार हुन्छ भन्नुभयो। मैले भनसुन गरेपछि त्यही हप्ताको मङ्गलबार गरिदिनु भयो। भनेपछि त्यो हुम्लाबाट आएको मान्छे प्लेन ब्याङ्कक गएको भन्दा बढी महँगो टिकट तिरेर आएको छ है। मैले खालि अब यो छैन, त्यो छैन, त्यो पनि छैन।
समान पहुँच भएन स्वास्थ्यमा पनि।
र अर्को कुरो यहाँको सरकारी हेल्थ सिस्टम सहरमा तपाईँले राम्रो छ भन्नुभयो, मैले त्यसलाई चिर्न मात्रै खोजेँ। सहरमा पनि राम्रो छैन, गाउँमा सेवा छैन एउटा कुरो भयो। अर्को सहरमा आएपछि पनि छैन। तपाईँ गम्भीर बिरामी हुनुहोस्, इमर्जेन्सीमा जानुहोस्, आइसियु पाउने कोसिस गर्नुहोस् त, भनसुन गर्नुपर्छ। मैले स्वास्थ्य मन्त्रीलाई फोन गर्न लगाएर अनि सरकारी अस्पतालको आइसियुमा बसेको मान्छेहरू पनि देखेको छु।
निजी अस्पताल
तपाईँलाई यो कुरो भन्न मलाई अप्ठ्यारै लाग्दैन है। प्राइभेटमा जानुहोस्, तपाईँलाई लुछालुछ गरेर त्यहाँ पुर्याउने ट्याक्सीलाई पनि 500 रुपियाँ दिएर पठाउँछन्।
फेरि काम गर्ने तिनै डाक्टरहरू हुन्,
उहाँहरू नै हुनुहुन्छ उतापट्टि। यहाँ सम्भव छैन, उता आउनुहोस् भन्नुहुन्छ। यहाँ त टाइमै छैन, अब 83 सालसम्म छैन, त्यो अर्कोमा आउनुहोस्, म नाम लिन्न हस्पिटलको भन्नुहुन्छ। अब के छ भने स्वास्थ्य सिस्टमभित्र स्वास्थ्य सिस्टम यहाँ पनि समस्या छ भन्ने मैले अलिकति गाउँमा सेवा नभएर समस्या छ, यहाँ सेवा भए ठाउँमा पनि यो यहाँ चाहिँ संवेदनशीलता अथवा चाहिँ
पहुँच नभएर, पावर नभएर पनि समस्या देखियो,
हामीले न्यायसङ्गत यसलाई चाहिँ न्यायोचित बनाउनु पर्यो। हामीले अन्याय गरेर यो न्यायोचित भनौँ न, अब वितरण भन्छन् अथवा न्याय गर्नु पर्यो नि।
समान वितरण भएन।
हजुर, न्याय भएन। म चाहिँ यहाँ चाहिँ इक्विटी भएन, न्याय भएन भन्छु, जस्टिस भएन।
अब
किनभने तपाईँ प्राइभेट अस्पताल, आज म अस्पतालको नाम झन्नै भनेको थिएँ, नभनौँ, प्राइभेट अस्पतालमा जाँदा मैला मैला धुला मैला गाउँका रसुवाका मान्छेहरू प्राइभेट एकदमै महँगो अस्पतालमा अब यी कसरी आयो यिनीहरू भनेर ती मान्छेहरू घरै बेचेर जग्गै बेचेर प्राइभेट हस्पिटल पुगिरहेको हुन्छ है। अनि अझ तपाईँलाई भन्नुहुन्छ भने एकदम सरकारी अफिस अस्पतालको राम्रो त्यो सुविधाजनक आइसियु बेडहरू चाहिँ फेरि धनी मान्छे बसिरहेको हुन्छ, जसको पहुँच छ नि, उसले भनसुन गरेर त्यहाँ बसेको हुन्छ। गरिब चाहिँ खेत बेचेर आएको गरिब चाहिँ पैसा तिर्न सकिन्छ चाहिँ त्यहाँ कब्जा गरेर बस्छ होइन। त्यो खेत बेचेर आएको गरिब चाहिँ एकदम महँगो अस्पतालको 12औं तलामा आइसियुमा बसिरहेको हुन्छ।
कहाँनिर देख्नुहुन्छ समस्या?
अनि समस्या अब यो व्यवस्थापन हो। व्यवस्थापन हामी व्यवस्थापनमा नेतृत्वमा समस्या देख्ने नेतृत्व चाहियो नि। हाम्रो नेतृत्व कस्तो बिहान घरबाट उठेदेखि, बिहान घरमा 4 बजी उठेदेखि मान्छेले घेरिएको घेरे घेरिएको घेरे घेरिएको घेरे, उसलाई सोच्ने त परै जाओस्, टोयलेट जाने राम्रो टाइम पनि पाउँदैन त्यो नेतृत्वले, खाना खाने राम्रो टाइम पनि पाउँदैन। उसले सोचेर कम्प्रिहेन्ड गरेर बुझेर अर्काको समस्यालाई देखेर योजना बनाउनु पऱ्यो नि, फुर्सद चाहियो नि, समय चाहियो, समय व्यवस्थापन गर्नु पऱ्यो, समय लिन पऱ्यो होइन। पहिला पहिला हामीले सुन्थ्यौँ नि फलानु मान्छे अथवा फलानु राजा चाहिँ सलाईको भाउ बुझ्नलाई बजार जानुभयो भन्ने हामीले सुन्थ्यौँ कि कथाहरू। म फेरि यद्यपि मैले भयङ्कर कुनै यहाँ राजनीतिक कुरा गर्नु खोजेँ होइन, समय लिने कुरा, समय लिने, चासो लिने, के मान्छेले के फेस गरिरहेछ हेर्ने देख्ने।
आम सर्वसाधारणको समस्या बुझ्नु पर्यो, त्यसलाई सम्बोधन गर्नु पर्यो।
अब बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म त मलाई फुर्सद छैन अर्थ गरेर, अनि आफूले गर्नुपर्ने कामलाई फुर्सदै छैन। अरू आफ्नो जुन नगरे पनि हुने काममा चाहिँ मान्छे भेटेरै भ्याउँदैन
अब नेतृत्वले नदेखेको कुरा एकातिर भयो होइन, अब देखेर पनि अनदेखा गरेको विषय अर्कोतिर होला।
नेतृत्वले।
अब चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ जसले गर्दा स्वास्थ्य क्षेत्रलाई ग्रामीण भेगका नागरिकहरूले पनि अनि सहरी क्षेत्रका मान्छेहरूले पनि समान रूपमा चाहिँ त्यसको उपयोग गर्न पाउँछन्?
मेरो त एकदम दुई टुक आन्सर छ यसमा, छोटो। स्वास्थ्य क्षेत्रको पैसाहरू, स्वास्थ्यमै प्रश्न गर्नु हो, स्वास्थ्यको पैसा जति पनि हामीसँग स्रोत साधन, जति सीमित स्रोत साधन छ त्यो सबै स्थानीय निकायहरूमा दिउँ, उहाँहरूलाई टार्गेट दिउँ, गोल दिउँ, कानुनले बाँधौँ, त्यसमा उहाँहरूलाई उत्तरदायी एकाउन्टेबल र ट्रान्सपेरेन्ट बनाऊँ, पैसा स्थानीय निकायमा दिउँ। यो बिच बिचमा धेरै होइन, आफ्नो उसको गाउँको स्वास्थ्य चौकी उसैले बनाओस्,
नजिकैको सरकार भनेको स्थानीय सरकार, स्थानीय सरकारलाई नै जिम्मा लगाएपछि काम हुन्छ।
कन्ट्रोलिङ मेकानिजम राखौँ, हेर्ने त्यसलाई खोज्ने मेकानिजम सबै राखौँ। तर पैसा यो धेरै केन्द्रमा यति यसमा यति भन्दा स्थानीय निकायलाई आफ्नो गाउँभित्रको हेल्थ पोस्ट, शिक्षा, स्वास्थ्य सुधार गर्ने पैसा उहाँहरूलाई दिउँ, जिम्मा पनि उहाँहरूलाई दिउँ, पैसा स्रोत साधन पनि उहाँहरूलाई दिउँ, उहाँहरूले बजेट बनाउन् है। यहाँ हामी केन्द्रको बजेट रेडियो बनाएर सुन्नुभन्दा पनि नाम्खाको बजेट चाहिँ रेडियोमा सुन्न पाइयोस् न मजाले, सरकारले सुन्नुहोस् कि हामी केन्द्रको मान्छेले नाम्खाले आज कस्तो बजेट सुनायो भनेर हेर्न पाइयोस् कि गाउँपालिकाले उहीँ दिनुपर्छ। अनि पो प्रश्न गर्छन्, क्वेसन गर्छन्, के अरे त्यहाँ झगडा गर्छन्, सोध्छन् होइन। त्यस कारणले मैले चाहिँ मेरो चाहिँ एउटै कुरो के हो भने डिसेन्ट्रलाइज, डिसेन्ट्रलाइज गरौँ, सिस्टमेटिक डिसेन्ट्रलाइज है, त्यसलाई चाहिँ दुरुपयोग हुनबाट बचाउने मेकानिजम बनाऊँ र विकेन्द्रीकरण गरौँ।
स्वास्थ्यको कुरालाई अलिकति बिट मारौँ, अब चाहिँ हामी शिक्षातिर लागौँ।
हजुर प्लिज। हजुर,
शिक्षाको क्षेत्रमा चाहिँ ग्रामीण भेगमा कस्तो अवस्था पाउनु भएको छ तपाईँले?
अब हामीले सुरु गर्दा त पहिला हामी हुम्लामा काम गर्दा चाहिँ स्कुल खोल्नबाट सुरु गरेका थियौँ क्या। स्कुल म अस्ति पनि यही कुरा गर्दै थिएँ कतै विदेशी फोरममा। पहिलो त हामीलाई त स्कुलको तालचा खोल्दाखेरि नै सफलता थियो, ल स्कुल खुल्यो भन्ने नै सफलता थियो कि है। अब यहाँ मैले धेरै अब शिक्षकहरूलाई के अरे उ गर्ने कुरा नगरौँ, अहिले स्कुल खुल्नु नै सबैभन्दा ठुलो कुरो, तालचा खुल्यो भने नि गजबको कुरो थियो, त्यहाँबाट सुरु त्यो अवस्था थियो। म अहिले 2000 सन् 2000को है, 2007 सालको कुरा गर्दैछु, 7-8मा त्यो अवस्था थियो हुम्ला कर्णालीतिर। ग्रामीण भेग भन्नाले म एक्सट्रिम ग्रामीणको कुरा गर्दैछु, अति दुर्गमको कुरा गर्दैछु। स्कुल खुल्नु नै ठुलो कुरा थियो। त्यसपछि गुणस्तरीय शिक्षा अनि स्कुलभित्र स्कुल खुलिसकेपछि तपाईँको
बालबालिकालाई भर्ना गराउने, त्यहाँ टिकाउने कुराहरू पनि आयो होइन?
अझ कन्टेक्स्ट है, अब एकजना हाम्रो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि कुरा राख्न पाइएको थियो, कस्तो के भने एउटा कर्णालीका बस्तीहरू साना साना छन् कि गाउँ, एउटा गाउँबाट अर्को गाउँ जानलाई कम्तीमा 3 घन्टा लाग्छ कतिपय गाउँहरूमा, 2-3 घन्टा एउटा गाउँबाट अर्को गाउँ, एउटा गाउँमा 22-23 जना बच्चा हुन्छ। र हाई स्कुल चलाउनको लागि अथवा एउटा राम्रो स्कुल चलाउनलाई त बच्चाको सङ्ख्या पनि त चाहियो नि होइन। त्यस कारण पहिलो कुरो के छ भने त्यो दुर्गम बस्तीहरूमा स्कुल चलाउने हो भने सुरक्षित आवास चाहियो, छात्रावास चाहियो होइन त। त्यो नभइकन 22 जना बच्चालाई हाई स्कुल चलाउनु त मिल्दैन। अब तपाईँको 10वटा गाउँको 22 दशम 220 जनालाई चलाउनु पऱ्यो भने
अहिले पनि बेला बेलामा समाचारहरू आउँछ नि, एउटा कक्षामा एकजना मात्र विद्यार्थी, चारजना मात्र विद्यार्थी, पाँचजना मात्र विद्यार्थी, एउटा विद्यालयकै कुरा पनि आउँछ।
यहाँ नुवाकोटको घ्याङफेदीमा एउटा कसियारी भन्ने गाउँमा एकजना शिक्षक केदार सर नामै भनौँ, अनि अर्को एकजना फुच्चे थियो रातो मोटाएर भन्छ, दुईजना मात्रै, एकजना शिक्षक एकजना विद्यार्थी स्कुल राखिरहेको।
एउटा विद्यालय चलेकै भयो।
अब हामीले काम गर्न थालेपछि मर्ज गराउनुहोस् भने मर्ज गराइयो, मर्ज गराउनु नि नमान्ने, पढाउनु नपरेपछि त किन मर्ज गर्ने? त्यो आफै स्कुल एउटा शासन गर्ने ठाउँ हो नि त होइन। त्यो दुईवटा स्कुल मर्ज गरेपछि त फेरि शासन पनि दुईवटा एक ठाउँमा आउने भयो। त्यही भएर मर्ज गराउनु पनि ठुलो च्यालेन्ज छ, मान्दैनन्। तर धेरै स्कुलहरू मर्जर गर्न जरुरी छ। साना साना युनिटमा स्कुल चलाउने, क्वालिटी मेन्टेन नगर्ने, त्यो स्कुल सँगसँगै स्रोत साधन पनि मर्ज हुन्छ। म फेरि ब्याक टु your प्रश्न, तपाईँको धेरै यो बस्तीहरूमा चाहिँ स्कुल खुल्नु नै ठुलो कुरो थियो। त्यसपछि स्कुल खुलिसकेपछि बच्चा आउने, बच्चा आइसकेपछि धेरै च्यालेन्जहरू। जब स्कुलमा बच्चा आउँदा के हुन्छ भने गाउँमा पसल छ अथवा केही छ भने धनी र गरिब छुट्टिन्छ कि फेरि। धनीको बच्चाले खान्छ दिउँसोको खाजा होइन, गरिबको बच्चा हेरेर बस्छ। धनीको बच्चा अलिक ज्याकेट लाएर न्यानो लुगा लाएर आउँछ होइन, गरिबको बच्चा अफोर्ड गर्न सक्दैन। त्यहाँ त स्कुल एउटा सार्वजनिक ठाउँमा पनि धनी र गरिब भयो मान्छे,
असमानता देखियो विद्यार्थीबीच, त्यहाँ बालबालिकाबीच।
त्यहीँबाट त हो नि विद्रोही निस्किने फेरि होइन। उसले खाएको देखिरहेको हुन्छ, उसले लगाएको देखिरहेको हुन्छ, मैले चाहिँ किन सकिनँ भन्ने हुन्छ। विद्रोही त्यहीँबाट, विद्रोह त्यहीँ जन्मिन्छ कि स्कुल नै विद्रोह जन्माउने ठाउँ भन्नु छ नि। त्यही भएर हाम्रो अनुभवबाट के सिकियो भनेदेखि स्कुल चाहिँ विद्रोह जन्मिने ठाउँ हुनु हुँदैन, राज्यले लगानी गर्नुपर्छ। राज्यले लगानी गर्दै गर्दा राज्य भनेको हामी सामाजिक क्षेत्रमा नागरिक सङ्गठन पनि हो है। राज्य भनेको राज्यको 7वटा अङ्ग भनेर पढ्नु हो भने राज्य भनेको सरकार मात्रै होइन, राज्य भनेको नागरिक पनि हो, नागरिकको सङ्गठन पनि हो। हामी सबै मिलेर स्कुल चाहिँ एउटा न्यायसङ्गत ठाउँ बनाउनु पऱ्यो, ताकि त्यहाँ सबैले समान लुगा लगाओस्, समान खाना पाओस्, एउटाले खाएको अर्कोले हेरेर होइन मुख मिठ्याउनु नपरोस्। एउटा चाहिँ नाङ्गै पुरा के अरे जाडो महिनामा पनि एकदम पातलो लुगा लगाएर आउने, एउटा चाहिँ होइन। त्यहीँ हामी विद्रोही जन्माउने काम नगरौँ। हाम्रो ठुलो सिकाइ चाहिँ त्यतापट्टि साइडमा पनि भएको छ है। अनि त्यहाँ स्कुल त कमसेकम स्कुलभित्र आउँदाखेरि स्कुलमा बच्चाहरूलाई लुगा र स्कुलको खाना दिने कार्यक्रमहरू चाहिँ राम्रो कार्यक्रम हो। हामी चाहिँ हामीले सकेको ठाउँमा, त्यही भएर हामी थोरै स्कुलमा काम गर्छौँ, तर चाहिँ त्यहाँ स्कुलभित्र धनीको बच्चा र गरिबको बच्चा नछुटियोस्।
अहिले त सरकारले नै पनि दिवा खाजाको व्यवस्था गरेको छ। यसले बालबालिकालाई विद्यालयमा टिकाइराख्न अनि जुन यो असमानताको कुरा गर्नुभयो, असमानता हटाउनको लागि चाहिँ सहयोग गरेको छ।
होइन, सरकारले दिएको पैसा थोरै भयो भन्छु।
मेरो भनाइ चाहिँ एकदम थोरै, त्यति पैसाले खाजा पनि हुँदैन फेरि।
15 रुपियाँ।
15 रुपियाँले खाजा, अब 15 रुपियाँ तपाईँ हुम्लामा एउटा चाउचाउको 70 रुपियाँ पर्छ जस्तो लाग्छ है, महँगो छ नि। अन्डा 40 रुपियाँभन्दा माथि पर्छ होइन। त्यस कारणले गर्दाखेरि कि पुरा पुग्ने गरी दिने
त्यो स्थानीय उत्पादनलाई नै प्रयोग गर्ने, रैथाने बालीहरूलाई नै संरक्षण गर्ने, रैथाने बालीले चाहिँ बालबालिकालाई पोषण पनि दिन्छ, बालबालिका मात्र नभइकन सबैलाई पोषण पनि दिन्छ। त्यो हिसाबले यो खानेकुरालाई चाहिँ बढी उपयोग गर्नु पर्यो भन्ने खालको कुराहरू पनि आइराखेको छ नि त।
होइन, त्यो भागै त्यही छ। अहिले धेरै गाउँमा चाहिँ बाआमाहरूलाई कृषि सम्बन्धी तालिम दिने, बिउ बिजन दिने, ग्रिन हाउस दिने, अर्को बिउ बिजन कृषि ग्रिन हाउस बाआमालाई दिने। अनि त्यसपछि आमा बुवाले फलाउँछन्, स्कुलले किन्ने, इकोनोमी पनि अलिकति जेनेरेट भयो, स्कुलले किन्ने र स्कुलमा के अरे दिवा खाजा दिने। हामीले त्यो के अरे उ गरिकन प्रयास गरिकन सफल भइकन एकदम पूर्ण रूपमा चलाइरहेका छौँ। हामीले काम गर्ने लगभग 16वटा स्कुलमा त यो पूर्ण रूपमा चलेको छ।
जुन गुणस्तरीय शिक्षाको कुरा उठ्छ, प्रश्न पनि हुने गर्छ बेला बेलामा होइन, शिक्षकहरू आफै पनि आन्दोलनमा पनि उत्रिने गरेका छन्। गुणस्तरीय शिक्षाको अवस्था तपाईँले चाहिँ अब तपाईँहरूले सञ्चालन गर्नुभएको विद्यालयमा त बेग्लै भयो होइन, सरकारले सञ्चालन गरेको विद्यालयमा गुणस्तरीय शिक्षा चाहिँ छ कि छैन, के देख्नुहुन्छ?
होइन, यस्तो हामीले काम गर्ने स्कुल पनि सरकारले सञ्चालन गरेको स्कुलमा हामीले काम गर्ने हो मिलेर, तर हामी चाहिँ अलि अलि भनौँ न उहाँहरूसँग सहमति गरेर अलि धेरै नै काम गर्ने गरी भन्नाले अब दिवा खाजा पनि दिने, स्कुल लुगा पनि दिने, ताकि स्कुल चाहिँ एउटा स्कुलभित्र कमसेकम भेदभाव नहोस् होइन। हामी शिक्षक पनि थपिदिन्छौँ, म्याथ साइन्स भनौँ न स्पेसल सब्जेक्ट विषयहरूको शिक्षक पनि थप्छौँ। अनि त्यसपछि त्यहाँभित्र बाल संरक्षणको कुरा गर्छौँ। यो अब हामी कहाँ त बालबच्चालाई प्याच्चपुट्ट पिट्ने, कर्पोरल पनिसमेन्ट भन्छन् नि होइन, हिंसारहित स्कुल बनाउने।
पहिले हामीले नै पढ्दाखेरि नि कतिपल्ट कुखुरा बनियो, कतिपल्ट क्लासबाट बाहिर निकालियो होइन, निक्लिनेमा परियो,
तपाईँहरू महिला भएर अलिक कम पाउनु होला, हामीले चाहिँ अलिक त्योभन्दा कडा नि पायो।
त्यस्तो भयो,
अनि छोरीहरूलाई अलिक माया गर्थे।
त्यस्तो असमानता भएन।
एनिवेज हामीले धेरै नै त्यो के अरे हिंसा भएको स्कुलमै हुर्केको हो र हामीले काम गर्ने ठाउँमा चाहिँ हामी के एस्योर गर्छौँ, जुन स्कुलमा हिंसा हुन्छ हामी त्यहाँ काम गर्दैनौँ। हिंसा अहिंसालाई स्वीकार्नु पऱ्यो होइन। त्यहाँभित्र हुने डिस्प्यारिटी, जुन धनी गरिबको बच्चाहरू बिचमा हुने भेदभावलाई नहुन दिनु, चाइल्ड प्रोटेक्सन ओभरअल बाल संरक्षणमा हामी काम गर्छौँ स्कुलभित्र। र अनि गुणस्तरीय शिक्षा ल्याउनको लागि धेरै कुरा अहिले त बच्चाहरूले यो इन्फर्मेसन टेक्नोलोजीमा एक्सेस हुनु पऱ्यो होइन। त्यो उनीहरूलाई एक्सेस मात्रै हुनु भएन, टिचरले पनि सिकाउन सक्ने, त्यो सिकाउन सक्ने शिक्षक योग्य शिक्षक हुनु पऱ्यो होइन। नत्र बच्चा, अहिलेको बच्चा धेरै फास्ट छन्, तपाईँको आइटीमा धेरै फास्ट छन्। त्यो बच्चालाई सिकाउन सक्ने फास्ट टिचर चाहियो फेरि न्यू जेनेरेसनको। अब हाम्रो एक जेनेरेसनको पहिलेको शिक्षक छन् भने सिकाउन सक्ने अवस्था नि नरहला फेरि है। त्यस कारणले गर्दा हामी गैर सरकारी संस्थाको काम चाहिँ के हो भने त्यो ग्यापहरू फुलफिल गरिदिने, जे छैन त्यो ग्यापहरूलाई फुलफिल गर्ने, सरकारसँग मिलेरै काम गर्ने, ग्याप फुलफिल गर्ने। तर फुलफिल गर्दा के भन्यो भने 2 वर्ष 3 वर्ष 5 वर्षको बिच पर्लो कतिमा हो, तपाईँले फेरि यो ग्याप अहिले हामीले पुरा गरेका छौँ, तर 3 वर्ष 2 वर्ष अर्को बजेट आउँदाखेरि तपाईँले यो चाहिँ यसलाई बजेट बनाएर यसलाई समेट्नुहोस् भनेर काम गर्दै गयो भने सबै सरकारी स्कुलको सरमिसहरू, हामीले भन्नुपर्दा सरमिसहरू हाम्रो प्राइभेट स्कुलमा पढाउने हाइली क्वालिफाइड, त्यो सबै जाँच पास गरेर गएका, पढे लेखेका, अनुभव, तालिमै तालिम प्राप्त, कतिपय सर्मिसहरूको त 1-1.5 किलोको त तालिम सर्टिफिकेटै होला। त्यति क्वालिफाइड टिचरहरूले अलिकति जोस जाँगर र उहाँहरूलाई नपुगेको कुरा थपिदिने र उहाँहरूसँग हातेमालो गर्ने भने स्कुल प्राइभेट स्कुलभन्दा धेरै माथि पुग्छ।
त्यसो भए अब ग्रामीण क्षेत्रमा, ग्रामीण भेगमा चाहिँ जुन यो शिक्षामा गुणस्तरको कुरा आउँछ, यसलाई सुधार गर्नको लागि जति पनि सरकारी प्रयास भएका छन् त्यो पर्याप्त छ कि छैन?
हजुर, छैन, अभियसली छैन, प्रयास छैन।
के गर्नुपर्छ त्यसो भए?
अब यसको लागि चाहिँ के हुनुपर्छ भने हामी काम गर्ने क्रममा चाहिँ यो स्कुल इम्प्रुभमेन्ट प्लान भन्छन् कि एसआइपी भन्छन्, सरकारकै छ। त्यसलाई चाहिँ झारा टार्ने होइन कि त्यसलाई थरो गरेर हाम्रो स्कुलमा कुन कुन क्षेत्रमा समस्या छ, कुन कुन क्षेत्रमा सुधार्न जरुरी छ, त्यो सुधार्न पर्ने कुरामा शिक्षकले मात्रै बनाउने होइन, बा आमा, स्कुल व्यवस्थापन समिति होइन, त्यहाँ भएको बाल क्लब सबैका प्रतिनिधि राखेर साँच्चीकै हाम्रो समस्या कहाँ छ, त्यो समस्या के के हुन्, समस्याहरूलाई खोजेर एसआइपी भन्ने त अहिले टुलै छ सरकारको, त्यो स्कुल इम्प्रुभमेन्ट प्लान अङ्ग्रेजीमा त्यो भन्छन्, स्कुल सुधार योजना भनौँ न, बनाउने र बनाएर त्यसमा काम गर्ने। अब योजना मात्रै बनाउने, कागज मात्रै बनाएर होइन कि त्यो खासै काम गर्ने गरी बनाउने, कामै गर्ने गरी, त्यो काम गर्नको लागि बनाउने, सुधार गर्नको लागि बनाउने।
कार्यान्वयन पनि गर्नु पर्यो।
योजना बनाउनको लागि बनाउने एउटा कुरो हुन्छ, अर्को चाहिँ सुधार गर्नको लागि बनाउने
जस्तै अब तपाईँले भन्नुभएको थियो थोरै विद्यार्थी अथवा शिक्षक भएको विद्यालयहरूलाई चाहिँ मर्ज गर्न सकिन्छ, यो चाहिँ काम पनि भइराखेको छ। 2 हप्ता अघि मात्रै पनि हामीले खबर पढेका थियौँ, पाल्पाको एउटा स्थानीय तहले थोरै विद्यार्थी भएको विद्यालयलाई चाहिँ मर्ज गरेको थियो। यस्तो काम सरकारले गर्न सक्ने त देखियो नि होइन, जसले गर्दा शिक्षण सिकाइ र उपलब्धि प्राप्ति गर्नुमा त सहजता नै निम्तिन्छ होला।
हो। स्कुल मर्ज गर्नुपर्छ, तर त्यो सबै सोलुसन त्यो पनि होइन। स्कुल मर्ज किन गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। स्कुल मर्ज गरिसकेपछि उताको शिक्षक पनि एकजना थपिन्छन्, बालबालिका पनि थपिन्छ, स्रोत साधन पनि थपिन्छ होइन। स्रोत साधन शिक्षक पनि थपियो नि, एकजना शिक्षकको कमी थियो, उता शिक्षक पनि आउनुहुन्छ, बालबालिका पनि आउँछन्, एक ठाउँमा आउँछन्, स्रोत साधन खाजाको पैसा सबै आउँछ नि एक ठाउँमा है। त्यस कारणले गर्दाखेरि त्यो मर्जर एउटा तरिका भयो। त्योभन्दा सबैभन्दा मुख्य तरिका चाहिँ इच्छा शक्ति चाहियो, नेतृत्व चाहियो, इच्छा शक्ति चाहियो, लाग्नु पर्यो, गर्छु गरेर देखाउँछु भन्ने नेतृत्व चाहियो। म गर्छु गरेरै देखाउँछु होइन भन्ने एउटा नेतृत्व चाहियो। नत्र भने के भने छिचोल्नै सक्दैन। सबै यो राजनीतिमा चाहिँ कस्तो हुन्छ, सबैलाई भोट चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ, खुसी राख्नुपर्छ। तपाईँ खुसी भएन भने म चुनाव हार्छु। त्यहाँमाथि झन् होइन स्कुल चलाउने स्कुल व्यवस्थापन समिति शिक्षक भनेको त एकदम त्यहाँका पढे लेखेका एकदम इन्फ्लुएन्सियल मान्छे भनौँ न अङ्ग्रेजीमा भन्नुपर्दाखेरि असर पुर्याउन सक्ने असरदार मान्छेहरूलाई चिडाउनु पऱ्यो भने चिडाउन नसक्ने नेतृत्व, स्थानीय निकाय र अनि स्कुलमा पनि नेतृत्व चाहियो कि एउटा नेतृत्व बिना, एउटा ड्राइभर बिना होइन, एउटा ड्राइभ गर्ने मान्छे चाहिन्छ। त्यसमा चाहिँ जबसम्म हामीले त्यो गर्छौँ गरेर देखाउँछु भन्ने जुन चित्त, त्यो चित्त भएको मान्छे भएन भने मर्ज गर्नुहोस्, पैसा दिनुहोस्, स्रोत साधन दिनुहोस्, जस्तो बिल्डिङ बनाउनुहोस् होइन, जस्तो स्मार्ट बोर्ड राख्नुहोस्, जे जे राखे पनि के पनि हुँदैन। चित्त चाहियो, चित्त। त्यो
समग्रमा छोटकरीमा भन्नुपर्दा यो जुन विद्यालय शिक्षाको कुरा छ यसलाई गुणस्तरीय र प्रभावकारी बनाउनको लागि चाहिँ के के गर्नुपर्ने देख्नुहुन्छ? बुदागत रूपमा एकदम छोटकरीमा भनिदिनुहोस् न।
पहिलो मैले चाहिँ धेरै कुरा छ, हामी अहिले चाहिँ 15वटा कुरा छ भनेर भनेका छौँ। अहिले म 15वटा चाहिँ भन्दिनँ, तपाईँहरूलाई म लिखितमा पठाइदिउँला। हामीले 15वटा कुरा जसले चाहिँ एउटा सार्वजनिक स्कुललाई कुनै पनि स्कुलभन्दा राम्रो बनाउनलाई 15वटा कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ म 15वटै कुरामा चाहिँ नजाउँ। सबैभन्दा पहिलो कुरो चाहिँ नेतृत्व चाहिन्छ है। अनि अर्को एकदम भाइब्रेन्ट तगडा स्कुल व्यवस्थापन समिति चाहियो कि हामी कहाँ त स्कुल व्यवस्थापन समिति पनि चुनाव हुन्छ, त्यो झै झगडा चुनाव राजनीति, काङ्ग्रेसकोले जित्यो, कम्युनिस्टले जित्यो, कसले जित्यो भने झगडा हुन्छ त्यहाँ है।
राजनीतिक दलकै कोटाबाट जान्छन्।
त्यो होइन कि प्यारेन्ट्सहरूले स्कुल कसले सुधार्न सक्छ होइन, एउटा भाइब्रेन्ट शिक्षामा लगाव भएका मान्छेहरू स्कुल व्यवस्थापन समिति सही चाहियो, नेतृत्व सही चाहियो, शिक्षक सही चाहियो होइन। अहिले अघि नै मैले भने टेक्नोलोजी सही चाहियो हो। अनि त्यसपछि स्रोत साधन चाहियो भनेको मिड डे मिलहरू खाना दिन सक्नु पर्यो होइन, राम्रो लुगा दिन सक्नु पर्यो, स्कुलभित्र डिस्प्यारिटी नहुनुको लागि त्यो चाहियो। अनि बाल संरक्षण चाहियो होइन, मैले भने बालबालिकाले सुरक्षित फिल गर्नु पर्यो नि, आहा स्कुल जान पाइयोस् भनेर आयो भने स्कुल यस्तो रमाइलो ठाउँ होस् कि स्कुल चाहिँ आउनलाई जाँगर लाग्ने हुनु पऱ्यो नि। हाम्रो त स्कुल छुट्टी भएपछि तपाईँ पनि त्यसरी हुर्क्या होला, म पहिला को पहिला त्यहाँबाट स्कुलबाट निस्केर भाग्नेमा झगडा पर्थ्यो हाम्रो। बाहिर निस्किन चाहिँ रमाइलो लाग्थ्यो कि कक्षा कोठाबाट बाहिर निस्किन, जब बच्चाले कक्षा कोठाबाट बाहिर निस्किन लागे ज्यान छोडेर निस्किन्छ, म पहिला भनेर निस्किन्छ भनेपछि हामीले आफैले सोच्नु पर्यो कि बच्चा त्यो कक्षा कोठाभित्र कति प्रताडित रहेछ भनेर, कति गुम्सेको, कति प्रताडित रहेछ।
कति गुम्सिएको रहेछ।
भित्र आउनु म पहिला हुने हुनु पर्यो नि, होइन? त्यसको लागि स्कुल रमाइलो ठाउँ हुनु पर्यो, पढाउने तरिका रमाइलो हुनु पर्यो, यो टिचिङ मेथड्स, टिचिङ मेथोडोलोजी होइन, इनोभेटिभ हुनु पर्यो, अलिक फरक हुनु पर्यो, सिक्नु पर्यो, होइन? सधैँ त्यो दाइ टिचर ट्री भनेर हुँदा भएन, अब सधैँ एउटै तरिकाले पढाएर भएन कि हामीले त्यो मेथोडोलोजीहरू सिक्नु। स्कुल र शिक्षा एउटा आकर्षण होस्, रमाइलो होस्, होइन, ह्याप्पी प्लेस होस्, स्कुल चाहिँ रमाइलो ठाउँ होस्, आनन्द लाग्ने ठाउँ होस् बच्चाहरूलाई आउनलाई। त्यो भयो। मैले धेरै 15वटै भन्न लागिसकेँ क्यारे। तर अनि धेरै फ्याक्टरहरू छन्। स्थानीय सरकार चाहिँ चासो लिने, मोनिटरिङहरू गर्ने, होइन, स्रोत साधन पनि चाहिन्छ, स्रोत साधनै चाहिन्छ। मैले कतिपय स्कुलमा चाहिँ मार्करमा मसी भर्नलाई पनि समस्या भएका भन्नुहुन्छ, होइन, त्यहाँका शिक्षक शिक्षिकाहरूले भन्नुहुन्छ यस्तो गाह्रो छ, के अरे स्रोत साधनहरू एकदम व्यवस्थापन गर्नुपर्ने, थोरै भएको, लिमिटेड छ, त्यो लिमिटेडै छ स्रोत साधन। अनि कहिलेकाहीँ के छ भने अब कृषि पढाउँछौँ हामी व्हाइट बोर्डमा, होइन, व्हाइट बोर्ड पनि जरुरी छ, तर कृषि पढ्न त माटोमा जानु पऱ्यो, होइन। अलिक व्यावहारिक शिक्षा चाहनु, व्यावहारिक शिक्षा अलिक प्र्याक्टिकल।
व्यवहारिक शिक्षा हुनु पर्यो।
अब मैले तपाईँको त्यही लिस्ट हामी अहिले 15वटा चाहिँ फ्याक्टर छन् जसले चाहिँ स्कुललाई एउटा कम्पिटेटिभ भनौँ न, एउटा हाम्रो सामुदायिक स्कुल पनि अरूभन्दा कोहीभन्दा कम नहुनुको लागि 15वटा कुरा गर्नुहोस् भनेर हामी भन्दैछौँ। त्यो 15वटा कुरामध्ये मैले 7-8वटा त भनी पनि सकेँ।
हजुर, अब स्वास्थ्य शिक्षा सबै कुरा आउँछ, ग्रामीण क्षेत्रको विकासको कुरा गरिराखेको छौँ हामीले आज, होइन?
हजुर।
स्वास्थ्य शिक्षाको कुरा गरिरहँदाखेरि पछिल्लो समय हाम्रो आफ्नै अनुभव, हामीले देखेका सुनेका पनि छौँ कतिपय कुराहरू। मेरो गाउँमा त स्वास्थ्यको क्षेत्र राम्रो भएन, मेरो बच्चा बिरामी भयो भने कहाँ लैजाने, मेरो घरमा कोही बिरामी पर्यो भने कहाँ लैजाने, मेरो बच्चालाई राम्रो शिक्षा दिने ठाउँ नै भएन, स्कुलै सोचे जस्तो भएन, यस हिसाबले पनि म चाहिँ अब सहरी क्षेत्रतिर जानु पर्यो भनेर बाध्यात्मक स्थिति देखाएर तल झर्ने प्रवृत्ति चाहिँ बढिराखेको जस्तो देखिन्छ, जसले गर्दा गाउँ चाहिँ रित्तिन पनि थालेको छ। यो अवस्थालाई रोक्नको लागि हामीले स्वास्थ्य र शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भनेर कुराकानी गऱ्यौँ, होइन? समग्रमा तपाईँहरूले काम गरिराख्दाखेरि स्वास्थ्य शिक्षाको अवस्था त नाजुक नै छ भनेर भन्नुभयो। अब के गर्न सक्छ सरकारले जसले ती जो गाउँ रित्याएर हिँडिराखेका छन् उनीहरूलाई चाहिँ गाउँमै टिकाउन सकोस्?
स्रोत साधन गाउँमा जानु पऱ्यो, रोजगारी गाउँमा जानु पऱ्यो। मान्छे किन काठमाडौँ आयो पहिला भन्दा पहिला इन्टरनेट पनि काठमाडौँ मात्रै सुरु हुन्थ्यो कि, होइन, टेक्नोलोजी पनि काठमाडौँमै थियो, सडक काठमाडौँमै थियो, सबै सर सुविधा र रोजगारी काठमाडौँ अथवा चाहिँ सहर अथवा अर्बन सेमी अर्बन भनौँ न, अब तपाईँ काठमाडौँ होला, झापा होला अथवा लाहान होला झर्ने, होइन, अथवा नेपालगञ्ज, कोहलपुर मान्छे, अथवा जिल्लामा भयो भने सदरमुकाम आउने, हुम्ला भयो भने सिमकोट आउने, सिमकोटमा एउटा घर भएपछि म्याटर अफ प्राइड हुने, 10 कक्षा पढेपछि गाउँ छोड्ने, +2 गरेपछि देश छोड्ने, यो सबै के छ भने यो रोजगारीसँग जोडिएको छ। र हाम्रो मेन्टालिटी पनि त्यस्तो बिल्ड भयो कि ओभर the period, धेरै लामो समयमा हाम्रो मेन्टालिटी पनि त्यस्तै भइसक्यो। यहाँ राम्रै ब्याचलर डिग्री राम्रो पढाइ हुँदा पनि कलेजहरू ड्राई हुन थालिसक्यो, किन भन्दा +2 गरेपछि बाहिर जानुपर्छ, एसईई गरेपछि काठमाडौँ आउनुपर्छ अथवा चाहिँ होइन पोखरा जानुपर्छ भन्ने त्यो मेन्टालिटी किन भयो भने गाउँमा रोजगारी स्रोत साधन इकोनोमी गाउँमा गएन कि, इकोनोमी गाउँमा जानु पऱ्यो नि। इकोनोमी गाउँ गएपछि रोजगारी त्यहीँ हुन्छ। हाम्रो चाहिँ इकोनोमी गाउँमा गएन, यो इकोनोमी अर्बन र सेमी अर्बनमा चाहिँ कन्सन्ट्रेट भयो। इकोनोमी नगएपछि त रोजगारी तपाईँको अर्थतन्त्र गाउँमा जानु पऱ्यो कि, अर्थतन्त्र सँगसँगै जाने हो नि, अर्थतन्त्रमै पावर हुन्छ कि। तपाईँ अब तपाईँ महिला हुनुहुन्छ, पैसा कमाउने महिला र पैसा नकमाउने महिलामा भन्नु होला तपाईँको पावर गुमाइहाल्नुहुन्छ, तपाईँसँग आम्दानी छैन भने पावर गुमाइहाल्नुहुन्छ, इकोनोमी छैन भने त गुमिगयो त पावर। त्यस कारणले गर्दाखेरि हाम्रो पनि गाउँमा चाहिँ दूर दराजको बस्तीमा इकोनोमी गएन, रोजगारी गएन है। कति थोरै रोजगारी छ गाउँमा जानु त, पालिकाको केही कर्मचारी, शिक्षक, स्वास्थ्य, है। अब स्वरोजगारतिर हामीले सोच्दै सोचेनौँ।
त्यो पनि बाहिरतिरबाटै गएका हुन्छन् धेरै त, त्यहीँ स्थानीय भन्दा पनि बाहिरबाट गएकाहरू भयो नि।
हो होइन, तरकारी जस्तो उहाँ फलेको तरकारीलाई उहाँ तरकारी फलाउनलाई अथवा चाहिँ अन्न फलाउन, तर हामी अन्न तरकारी इम्पोर्ट गर्छौँ, उहाँ जग्गा खाली छ। हामी त्यो अन्न तरकारीलाई मर्यादित पेसा बनाउने, कृषिलाई मर्यादित पेसा, त्यहीँ फल्ने, त्यहीँ किन्ने, एक्सपोर्ट अन्तबाट इम्पोर्ट नगर्ने नीति चाहियो नि।
फेरि यहीँ नेपालमै बसेर त्यो काम गरौँ न भन्दाखेरि कामै छैन के गर्ने भन्ने खालको कुरा पनि गर्छन् होइन। अनि विदेशमा गएर फेरि त्यही कृषिमै काम गरिराखेको,
अनि उहाँबाट आएपछि फेरि यहाँ जग्गा लिजमा लिएर फेरि 30 रोपनीमा के अरे भ्यान्टा खेती गरेको भने अहिले त पढ्न पाइन्छ त, विदेशबाट आएपछि गर्छन् फेरि त्यो जतिखेर त्यो
उता गएपछि अलिकति देखे सिके बुझे,
उतापट्टि देखेर आउँछन्। हो, देखाउने काम हामी आफैले गर्नु पर्थ्यो। स्थानीय सरकारले, केन्द्र सरकारले यो पेसालाई मर्यादित, यो पेसालाई ऋण दिने होइन, ऋण पनि सजिला ऋणहरू दिने, अरू देशमा चलियो त ऋण दिने। अनि कृषि पढाएको छ, हामी कृषि चलाउँछौँ अहिले हुम्लाको एल्बाममा कृषि चलाएको थियौँ। सुरुमा एकदम आकर्षित भएर 39 जना आए, अहिले 5 जना छन् पढ्ने। किनभने कृषि पढेपछि पनि जागिर खानु पऱ्यो क्या, कृषि पढेपछि त कृषि गर्नु पर्थ्यो नि त होइन। कृषि पढ्ने मान्छेले त म कृषि गर्छु होइन, म कुखुरा पालन गर्छु, खरायो पालन गर्छु, हजुर, लो जग्गा लिज लिन, खेती गर्न, ऋणको कुरा, अब यो सबै के छ भने यति झन्झटिलो छ।
बरु त्यसको लागि जग्गाको कुरा होला होइन, जग्गाको कुरा होला, ऋणको कुरा होला।
तपाईँ ऋण लिएर हेर्नुहोस् न एकचोटि, तपाईँ ऋण लिँदा ब्याङ्कमा गएर ऋण लिँदा ऋणमै पहिले कटौती भएर आउँछ अलिकति पैसा त्यहीँबाट है। मैले धेरै कुरो बोलेँ नि, बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। हामीले त्यहाँ सुशासन दिनु पऱ्यो, त्यो ऋण आउनु पऱ्यो, त्यसलाई इन्करेज गर्नु पऱ्यो, सिप दिनु पऱ्यो, साधन दिनु पऱ्यो, ऋण दिनु पऱ्यो, जग्गा दिनु पऱ्यो होइन। तपाईँ हामीले इम्पोर्ट गर्ने अन्न रक्सी है, हाम्रो पोलिसी यस्तो छ कि विदेशबाट Red Label, Black Label, Johnnie Walker, American होइन, त्यो केन्तुकी सेन्तुकी जति ल्याए पनि ल्याउनु पाउनुहुन्छ तपाईँहरूले होइन। तर नेपाली उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, नेपालीलाई बेच्ने गर्न थाल्यो भने हामी त्यो चाहिँ लगेर कान्लामा लगेर बगाइदिन्छौँ, महिलाहरूले बनायो भने है, खाल्डो त्यो कान्लाबाट पोखिदिन्छौँ हामी। पोख्नुको सट्टा बरु त्यसलाई लिगलाइज गर्नेतिर लाग्नु पर्थ्यो नि त होइन। अन्त विदेशको चाहिँ किनेर खाने, हाम्रो चाहिँ खन्याउनुपर्छ भन्ने छैन नि। त्यसलाई हाइजेनिक बनाउने, हेल्दी बनाउने, करको दायरामा लिएर आउने र हाम्रो कमसेकम यहीँ उत्पादन गरेर होइन, कृषिदेखि खानेकुरादेखि पिउने कुरासम्म यहीँ उत्पादन गर्ने हो भने त रोजगारी गाउँमा गइहाल्छ। हाम्रो नभएको कुरो यो हो है हजुर। अनि अर्को चाहिँ यो म त कहिलेकाहीँ के शङ्का लाग्छ कि हाम्रो देश गरिबै राख्नको लागि पनि कतै सधैँ गरिब राख्ने र सधैँ परनिर्भर राख्नको लागि पनि कसैले मेहनत गरिरहेछ कि जस्तो लाग्छ। सँग यो खालि कन्सपिरेसी थ्योरी मात्रै है, म राइट रङ थाहा छैन, मसँग डेटा पनि छैन, तर मलाई मेरो गहिरो फिल के छ भने हाम्रो देश चाहिँ गरिबै राख्न, परनिर्भरै राख्नको लागि पनि काम भइरहेछ कि लगानी भइरहेछ कि जस्तो लाग्छ कि।
सरकारी तथ्याङ्क नै हेरौँ हामीले होइन, श्रम स्वीकृति लिएर दैनिक रूपमा 2000 भन्दा धेरै युवाहरू चाहिँ नेपालीहरू स्वरोजगार रोजगारको लागि विदेशिएका छन्। यसले गर्दा अब यो प्रवृत्तिले स्थानीय श्रम बजारमा कस्तो असर गरिराखेको छ?
होइन, अहिले खेतमा त गाउँमा त तपाईँको अब गाउँतिर गयो भने मलामी छैन भन्ने भइसक्यो, श्रम मात्रै छोडिदिनुहोस्, कृषिमा
अर्म पर्ममा जानको लागि पनि मान्छे नै भएन भन्ने खालको कुराहरू पनि आइराखेको छ।
मान्छे छैन, अब मलामी छैन भन्ने आइसक्यो तपाईँको खेताला होइन। तपाईँ अहिले म नुवाकोटको मान्छे हो, नुवाकोटमा चाहिँ धान काट्ने विदेशबाट आएका धान काट्ने कुल्लीहरू भन्नु न, हाम्रो छिमेकी देशहरूबाट धान काट्ने मान्छे आइपुगेको देख्न पाउनुहुन्छ। किनभने अहिले हामी कहाँ चाहिँ त्यो अवस्था त्यो भयो कि त्यसको रिजन धेरै छ। किनभने हामी आफै पनि तपाईँ के अरे दुबईको एयरपोर्टमा ओर्लिनु भयो भने दुबईको अहिले बाथरुम टोयलेटमा नेपाली बोलिरहेको सुन्नुहुन्छ सफा गर्नेहरू, हामी नै छौँ त्यहाँ सफा गरिरहेछौँ। त्यो काम हामी यहाँ काठमाडौँ गर्दैनौँ
लाज हुन्छ नि।
है, काठमाडौँ गर्दा नि गर्दैनौँ। र अर्को कुरो के छ भने काठमाडौँमा काम गर्दा त्यति पे पनि हुँदैन र काठमाडौँ त्यहाँ मजाले नेपालीमा बोलेर हामी बाथरुममा काम गरिरहेछौँ। म यो कामलाई मैले एकदम डिग्निफाइड काम मान्छु कि मलाई पनि त्यो काम गर्न केही पनि समस्या छैन। तर हाम्रो के भयो भनेदेखि कामलाई हामीले हेरेको दृष्टिकोणले हेर्ने आफ्नो देशमा चाहिँ है, त्यही काम कुवेतमा गर्दाखेरि चाहिँ हेरेको दृष्टिकोणले हेर्दैनौँ हामी।
कसैले देख्दैन नि त,
हजुर, अनि देख्छन् नि, मैले देखिरहेको हुन्छु। म त्यहाँ नेपालीहरू कति फ्लो हुन्छ ट्राभल गर्ने पनि हामी
कहिले कहिले जानुहुन्छ, सधैँ जानुहुन्न, त्यसले नि फरक पार्ला।
होइन, तर तपाईँ जानु नेपाली गइरहेको नै हुन्छन्, बाथरुममा नेपालीले नै काम गरिरहेका छन् होइन, टोइलेट बाथरुममा। हामीले त्यो कामलाई रेस्पेक्ट पनि गर्नुपर्छ भन्ने लाग्छ। तर कुरो के छ भने त्यही काम हामी यहाँ चाहिँ गर्दैनौँ, त्यही भेडा हामी यहाँ पाल्दैनौँ नि, भेडा फर्ममा गएर हामी न्युजिल्यान्डमा चाहिँ काम गरिदिन्छौँ।
यसले अब नेपालको आर्थिक विकासमा पनि त अलिकति नकारात्मक असरै गर्छ नि होइन, नकारात्मक प्रभाव।
गाउँ खाली भयो, गाउँमा चाहिँ गाउँ खाली भयो, जग्गा झाडी भयो कि गाउँमा जग्गा झाडी भयो कि त्यहाँ बुसहरू पलाएर आयो। यस्तो फर्टाइल नेपाल यस्तो जग्गा हो, तपाईँ झ्यालबाट रायोको बिउ फ्याँकिदिनुहोस्, रायो उम्रिन्छ। यति फर्टाइल देश हो नि यो हाम्रो भाग्यले। यो यस्तो फर्टाइल ल्यान्ड चाहिँ झाडी भयो।
अब यो हामीले स्वास्थ्य, शिक्षा, वैदेशिक रोजगारीको कुरा पनि गरौँ। अहिलेको जल्दो बल्दो विषय गाउँ रीति राखेको छ, जमिन झाडी भइराखेको छ भनेर तपाईँले पनि उठाइसक्नु भएको छ होइन। महिलाहरूको कुरा गरौँ। महिलाको अवस्था चाहिँ ग्रामीण भेगमा कस्तो पाउनु भएको छ?
अब कहिलेकाहीँ के हुन्छ भने अब एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, नेपालमा चाहिँ महिला भएर जन्मिँदाखेरि, मैले पुरुष प्रोफेसरले भन्नुहुन्थ्यो कि नेपालमा महिला भएर जन्मेपछि झेल्न पर्ने कुराहरू के के छ भन्दाखेरि तपाईँको त्यो भेदभाव, विभेद होइन, जिस्क्याउने, टिज गर्ने, असुरक्षित होइन, एब्युज, एक्सप्लोइटेसन त एउटा पाटो भयो
महिला भएकै कारण भोग्नु पर्यो
महिला भएको कारणले होइन। हामी महिला सचिवलाई दिदी भन्छौँ होइन, अनि त्यसपछि पुरुष खरदारलाई सर भन्छौँ। संस्कारको कुरा गर्दा पुरुष खरदारलाई हामी दुई कर जोडेर सर भन्छौँ, महिला सचिव रहेछन् भने दिदी भन्छौँ हामी। लगभग अलि अलि बिस्तारै सुधार आएको छ अहिले चाहिँ। मैले अलिकति अगाडि कुरा गरेँ, उहाँलाई पनि त होइन। हामी यो भाषाको कुरा भन्नासाथ के छ भने हामीले त्यो वर्चस्वको रूपमा महिलालाई हेर्न सक्ने दृष्टिकोणै हामी कहाँ समाजमा हाम्रै लेभलमा त कम छ भनेपछि अब गाउँ बस्तीमा त भाषै के प्रयोग गर्छन् महिलाहरूलाई। अब ग्रामीण क्षेत्रमा जानुहुन्छ भने महिलाहरूले, नेपालका महिलाहरूले के अरे ग्रामीण महिलाहरूले भन्नुहुन्छ भने राति 11 बजीसम्म बिजी हुन्छन्,
एकदम।
बिहान 5 बजीदेखि उठ्या हुन्छ।
खोले बकारो, अब बच्चा लालाबाला।
हो, 4 देखि 11 जोड्नुहोस् कति बजी काम गर्छन् होइन, कतिखेर सुत्छन्, कति गाह्रो छ जिन्दगी है। अब अलि अगाडि त 17 घन्टा काम गर्छन् महिलाले दिनको भन्ने कुरा थियो होइन। अब एउटा कामको कुरो भयो, कन्ट्रिब्युसन, योगदान, इकोनोमीमा कति योगदान छ भन्दाखेरि हामीले महिलाले गरेको 17 घन्टालाई काउन्ट गर्नै सक्दैनौँ। गाउँमा महिलाहरूले ठुलो योगदान दिएका छन्, परिवार चलाएका छन्, कृषि चलाएका छन्, सबै थोक गरेका छन्। अहिले त झन् पुरुष यो विदेश जाने सङ्ख्या पनि महिलाको सङ्ख्या कम छ, पुरुषको सङ्ख्या बढी भएको हुनाले अहिले महिलाहरू
पछिल्लो समय चाहिँ महिलाहरू पनि जाने क्रम चाहिँ बढेको छ। यद्यपि
एकदम बढे होइन। तपाईँ अब पहिला पहिला अब
घरको दैलो नाग्न हुँदैन भन्ने खालको कुराहरू पनि हुन्थ्यो पहिले पहिले भने अहिले चाहिँ महिला सशक्तिकरणको कुरा, महिलाले पनि गर्न सक्छन् भन्ने कुराहरू उठिराखेको छ।
महिलाहरू एकदम थोरै जान्थ्यो। हो, अब इतिहास हेर्नुहुन्छ भने चेलीबेटी बेचबिखन पनि छ होइन। अब त्यो पनि एक हिसाबले देश छोडेर जाने कुरो हो त्यो बेचबिखन पनि। धेरै कुरा छ। अब यसमा तपाईँको ठुलो प्रश्न आयो, महिलाहरूको अवस्था चाहिँ कामको हिसाबले कृषि महिलाहरूले धानेका थिए होइन। अब अलिकति अहिले चाहिँ सिचुएसन के फरक छ भनेदेखि हाम्रो संविधानले महिलाहरूलाई राजनीतिमा अलिक बढी तानेको हुनाले जबरजस्ती भए पनि कुनै पनि पार्टीहरूले जबरजस्ती महिलालाई टिकट दिनुपर्ने अवस्थाले गर्दाखेरि महिलाहरू अलिकति राजनीतिमा आउने, महिलाहरूले अलिकति अधिकारप्रति चासो देखाउने होइन, महिलाहरूले आफ्नो हक हित अधिकार सुरक्षाको लागि चाहिँ आवाज उठाउने लड्ने चाहिँ सुरु भएको छ। त्यो चाहिँ त्यो पोजिटिभ कुरा हो। यो चाहिँ अहिले नयाँ संविधान स्थानीय निकायले गर्दाखेरि यो सबै कुराहरू नयाँ नयाँ परिवर्तनहरू आइरहेछन्।
हामी कुराकानी गर्दै जाँदाखेरि निकै लामो कुराकानी भइसकेको छ होइन।
हजुर
कुराकानीकै क्रममा अरू विविध विषयहरूमा पनि छलफल त गर्न सकिन्छ, यद्यपि समय पाबन्दीले गर्दाखेरि कुराकानीलाई अब टुङ्ग्याउनेतिर लागौँ।
हजुर।
ग्रामीण क्षेत्रको विकासको कुरा गरिरहँदा अहिलेकै संरचनामा भन्नुपर्दाखेरि ग्रामीण क्षेत्रको विकास सरकारको उपेक्षामा परेको छ भन्न मिल्छ?
म चाहिँ अब हेर्नुहोस् है, अब सरकारले धेरै लालन पालन नगरे भए पनि सरकारले उपेक्षा गरे चाहिँ होइन है। एउटा गभर्मेन्ट र एउटा गभर्नेन्स भन्ने हुन्छ कि, एउटा सरकार हुन्छ, एउटा शासन हुन्छ होइन। हामी कहाँ सरकारले उपेक्षा गरेको छ, हाम्रो जनप्रतिनिधिहरू हुन्, हामीले भोट हालेर पठाएका मान्छेहरू छन्, उहाँहरूले उपेक्षा गरेको चाहिँ होइन। तर हाम्रो शासन हाम्रो यसलाई एक्जिक्युट गर्न चाहिँ एकदमै कस्तो छ भने तपाईँको पुँजीगत खर्च कति हुन्छ हेर्नुहोस् त, खर्च कति हुन्छ, हाम्रो विकास खर्च कति खर्च हुन्छ, खर्चै हुँदैन।
फ्रिज भइराखेका हुन्छ।
असारमा आएर काम हुन्छ हामी कहाँ। खर्च गर्ने क्षमता खर्च गर्नलाई यस्तो अप्ठ्यारो उ नै छ कि हाम्रो पुँजीगत खर्च कति भयो, काठमाडौँ नगरपालिकाको बजेटमा कति खर्च भयो हेर्नुहोस् त। यत्रो यङ डाइनामिक टिम आएछ है, तर उनीहरूको पुँजीगत विकास खर्च 35% नै नाग्दैन। किन? यति धेरै बेरियरहरू छ हामी कहाँ, यो समस्या छ हामी कहाँ, यति झन्झटिलो समस्या, यति झन्झटिलो ब्युरोक्रेसी छ सिधै भन्नुपर्दा। त्यसलाई हाम्रो ब्युरोक्रेसीले नै चिरिदिनु पर्यो। उहाँहरू जस्तो विद्वानहरू, अनुभवीहरूले यसलाई चिरेर होइन तपाईँको चाहिँ काम हुनु पर्यो कि। तपाईँको चाहिँ विकास खर्चै हुँदैन भनेपछि हामी कहाँ गभर्मेन्ट छ, गभर्नेन्स भएन। गभर्नेन्स ल्याउनु पर्यो। हामी कहाँ देशलाई माया नगर्ने कसले हो? सबैले गर्नुहुन्छ नि।
यसको लागि नि अब तपाईँले बुँदागत रूपमा भनिदिनु होला, सङ्घ सरकारको भूमिका के हुनुपर्छ, प्रदेश सरकारको के हुनुपर्छ, अनि सबैभन्दा नजिकैको सरकार भनेको स्थानीय तह, स्थानीय सरकारको भूमिका के हुनुपर्छ यो ग्रामीण क्षेत्रको विकास गर्नको लागि?
पहिलो कुरो यसमा सबैले एक नम्बरमा चाहिँ केन्द्रीय सरकारको भूमिका चाहिँ कसको जब के भन्ने कुरा क्लियर हुनु पर्यो।
कानुन बनाउनु पर्यो।
अहिले हामी कहाँ नयाँ संविधान छ, नयाँ ऊ छ, नयाँ कानुनहरू, कसको जब के हो, विकासमा कसको भूमिका के हो त? हामी कहाँ के भएर तिनवटा सरकारमा तिनटै सरकारको त्यो भूमिकामा स्पष्टता, क्ल्यारिटी आउनु पर्यो। सङ्घले के गर्ने, प्रदेशले के गर्ने र स्थानीयले के गर्ने। ग्रामीण विकासको लागि सबैभन्दा पहिलो मुख्य प्लेयर भनेको स्थानीय सरकार नै हो। हामीले स्थानीय सरकारलाई हामीले चलाइराखेको, युज गरिराखेको पावरहरू स्थानीय सरकारमा बुझाउने, दिने आँट राख्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो। केन्द्रबाट, केन्द्रकै कुरा गरेको भनेको के भने अधिकार मात्र दिने होइन, स्रोत साधन अधिकार नै स्थानीयलाई दिने। तर उहाँहरूले पनि गलत गर्न नसकोस् भने के के गर्दाखेरि उहाँहरूले गलत गर्न सक्नुहुन्न, त्यो कानुन, त्यो लिमिटेसन बनाऊ, कानुन बनाऊ, कानुन नियम कानुन त्यो तोकौँ। तर डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरणको अप्सन छैन, विकेन्द्रीकरण गर्नुपर्छ। अब मैले एकैचोटि जम्प गरेर स्थानीय सरकारमा गएँ। स्थानीय सरकारले काम गर्दाखेरि स्थानीय जनता, स्थानीय समूह, स्थानीय सङ्गठन, महिला समूह होइन, युवा समूह लगायत स्थानीय मान्छेहरूसँग काम गर्नु पर्यो। अहिले यो उपभोक्ता समिति बनाएर काम गर्ने है, सर्वदलीय पार्टीको उपभोक्ता समिति बनाएर काम गर्ने र पैसा बिचमा एकजना स्थानीय के भने थाहा छ दाइ, अब स्थानीय नेतृत्वले के भने दाइ मलाई त यो 80% काम भएर 20% खायो नि खाओस् जस्तो लाग्थ्यो, यहाँ त उल्टो भयो, यो 80 चाहिँ लिकेज भइरहेछ, 20% मात्र काम भएको छ, मलाई त यो पदमा बस्नु नि अप्ठ्यारो लाग्यो भन्नुभयो। मैले त्यस्तै भएको छ छैन, मसँग डेटा त छैन, तर कुरो के छ भने त्यो कुरो त कन्ट्रोल हुनुपर्ने स्थानीय ठाउँमा पनि त। पैसा त उपभोक्ता समितिमा गएको छ, कार्यकर्तामा गएको छ, कार्यकर्ताबाट भट्टीमा गएको छ, मोटरसाइकलमा गएको छ, डोजरमा गएको छ होइन। त्यो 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 मिसम्यानेज पनि त्यतिखेर स्थानीय सरकारले अथवा स्थानीय निकायले त्यतिखेर आफ्नो भूमिका पाउँछ जतिखेर ऊ भूमिका गर्नको लागि उसँग त्यो सुशासनप्रति उसको कटिबद्धता हुनुपर्छ। उसले पनि त आफ्नो सुशासन प्रमाणित गरेपछि बल्ल स्रोत साधन अधिकार पाउँछ भन्ने मलाई लाग्छ। सुशासन सुनिश्चित हुनु पर्यो, त्यहाँ सुनिनु पर्यो, त्यहाँ सहकार्य हुनु पर्यो समुदायसँग।
मुख्य चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
मुख्य चुनौती त सुशासनै हो। मुख्य चुनौती सुशासन। हामी कहाँ सुशासन एउटा, अर्को चाहिँ सुशासन, अर्को अलि झन्झटिलो प्रशासन। तपाईँको चाहिँ पालिका अध्यक्ष एकदम काम गर्न चाहने, उपाध्यक्ष एकदम काम गर्न चाहने पनि छन् कतिपय ठाउँमा। कति राम्रा राम्रा अध्यक्ष उपाध्यक्षहरू एकदम एडमायर गर्नेहरू आछन् अहिले नेतृत्वमा। उहाँहरूलाई फेरि झन्झटिलो प्रशासन छ बिचरा। त्यो के अरे एउटा एउटा बजेट 5,000 पास गर्नलाई पनि लौ सर, यो बिरामीलाई 10,000 हाल्नलाई साह्रै धेरै प्रोसेस भयो, यो बिरामी मर्नलाई चाहिँ पैसा हालिदिनुहोस् भन्न आउनुहुन्छ हामी कहाँ। त्यस कारणले गर्दाखेरि यो अलिकति कम झन्झटिलो यो साह्रै यो प्रक्रिया के यो हामी कहीँ हेर्थ्यौँ नि फारम भर्दा भर्दै बिरामी मर्ने भने यो साह्रै यो प्रक्रियालाई चाहिँ सिम्प्लिफाइड गर्ने, ट्रान्सपरेन्ट गर्ने। ट्रान्सपरेन्ट गरिदिएपछि, पारदर्शी भएपछि त तपाईँको 20,000 बजेट आएको थियो, यहाँ त्यहाँ गएको थियो भनेर प्रष्ट देखिने गरी पारदर्शिता भइदिने हो भने सोलुसन पारदर्शिता हो, सुशासन धेरै कुराको सोलुसन हो भन्ने लाग्छ मलाई।
अन्तिममा अब सरकारलाई सघाउनको लागि विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन्, विभिन्न योजनाहरू लिएर गाउँ सहर पसेका छन् होइन। यी सङ्घ संस्थाहरूले दिगो विकास, ग्रामीण क्षेत्रको पनि विकास गर्नको लागि चाहिँ कसरी सघाउन सक्छन्?
अहिले म तपाईँको प्रश्नभन्दा पनि अहिले त यो सङ्घ संस्थाहरू पनि आफैमा क्राइसिसमा छन् है। अहिलेको विश्वव्यापी यस्तो ऊ आएछ, विश्वव्यापी ट्रेन्ड भनौँ न, यस्तो आएछ कि अरूको देशलाई किन दिने होइन, एउटा त्यो आएछ। अर्को कुरो के भएको छ भने हामी कहाँ कोही काम गर्न चाहने एकदम शुद्ध मनले नेपाललाई माया गरेर होइन, जस्तो एडमन्ड हिलारीहरूले पनि नेपाललाई एकदम माया गर्छन् नि होइन, नेपाललाई माया गर्ने सयौँ परिवारहरू छन् जसले चाहिँ नेपालको गाउँमा एउटा स्कुल बनाइदिउँ, मलाई यहाँ म जाँदाखेरि चाहिँ मेरो ज्यानै नेपालीले बचाइदिएको थियो होइन, त्यसले गर्दा म जिउँदो छु, म ट्रेकिङ जाँदा झन्डै मरेको थिएँ, त्यो ठाउँमा एउटा स्कुल बनाएर बाँचुन्जेल चलाउँछु भन्ने त्यस्ता त्यस्ता मान्छेहरूलाई पनि यहाँ आएर काम गर्ने वातावरण छैन। साह्रै झन्झटिलो छ हाम्रो। उनले काम गर्न चाह्यो भने पनि उसले यहाँ ल्याएर एउटा स्कुललाई पैसा दिएर काम गर्न सक्ने यति झन्झटिलो प्रक्रियाहरू छ, यति पार गर्नुपर्छ। अनि ऊ चाहिँ बिचरा चाहेर पनि यहाँ लगानी गर्न नसक्ने अवस्था छ। एउटा पाटो त्यो भयो। अर्को त अब सरकारी पाटो, अब अमेरिकाले चाहिँ यो एड बाहिर नदिने भनेपछि एउटा ऊ नै आएछ। अहिले युरोपले 1/3 एड कट गरेको छ। युरोप भनेको युरोपको 1/3 एड कट गर्ने भनेको ठुलो कुरो हो है। अनि अर्को कुरो के छ भने सामाजिक सङ्घ संस्थाहरूलाई पनि यसको छवि होइन, उसमा आफैमा पनि धेरै समस्या छ होला, तर उसको छवि बिगार्नलाई पनि ठुलो एउटा मेहनत छ। हेर्नुहोस्, त्यसमा चाहिँ एउटा ठुलै मिसनका साथ लागेका छन् कि यो एनजिओ आइएनजिओ भन्नासाथ गाली खानुपर्ने अवस्था नि बनाइएको छु है। म चाहिँ यसमा छ भन्दिनँ, बनाइएको पनि छ र यसमा पनि समस्या छ। फेरि यसमा पनि सुशासन एकदम अपारदर्शी तरिकाले यसमा लाग्ने मान्छेहरू धनी भए पनि छन् फेरि है, यसमा पनि समस्या छ। तर यद्यपि समस्या कहाँ छैन
समस्याको बावजुद पनि अवसर त पक्कै पनि छ, सम्भावना पनि छ।
हो। अब गर्नुपर्ने के छ हामी जस्ता सङ्घ संस्थाले भनेदेखि पहिलो कुरो त आफू टिक्नलाई अहिले चाहिँ अलिकति यो च्यालेन्जिङ टाइम हो यो वर्ल्ड वाइड नै। नेपाल एनजिओ आइएनजिओले लगानी गर्ने टप 21वटा देशभित्र पनि पर्दैन, एकदम कम पैसा आउँछ नेपालमा र त्यति पैसा पनि आउने वातावरण पनि अहिले त्यति सजिलो छैन, एकदम झन्झटिलो। अहिले मैले भने नि एकजना व्यक्ति हिमाल चढ्नेले हिमालको छेउमा एउटा स्कुल बनाउँछु भनेर निजी पैसा लिएर आयो भने त्यति आउन सक्ने, आउनको लागि धेरै झन्झटिलो वातावरण छ होइन। होइन सर, बरु म त म्यानमार जाने भएँ भन्ने पनि धेरै भेटेको छु मैले। अहिले नेपालको पैसाहरू अफ्रिका, बङ्गलादेश डाइभर्ट भइरहेछ। त्यस कारणले गर्दा यो समस्या एकदम झन्झटिलो यो पारो चाहिँ हामीलाई चाहिँ हामीले देखेको चाहिँ यो छ। यो सेक्टर बन्द हुने र यो सेक्टरलाई झन् बढी शासन गर्ने हो भने भोलि बिहानै लगभग बन्द हुने। अब अन्तर्राष्ट्रिय आइएनजिओको कुरा गर्नुहुन्छ भने 238 थियो, अहिले 110को हाराहारीमा आएछ, बिलो 100 जाँदैछ। त्यो चाहिँ ठुलो बन्द भयो नि त्यो त। अनि यहाँको प्रश्नलाई भन्नुपर्दा हामीले के गर्न सक्छौँ पहिला चाहिँ अहिले हामी आफै च्यालेन्जिङ समयबाट गुज्रिरहेको छ यो सेक्टर आफै पनि। र अब गर्ने भनेको त यो सरकारसँग मिलेर काम गर्ने हो। छोटो भाषामा भन्नुपर्दा स्थानीय सरकारसँग, स्थानीय सङ्घ सङ्गठनहरूसँग मिलेर काम गर्ने हो। तर सरकार र गैर सरकारको भेद राख्नु पर्यो।
गैर सरकारलाई सरकारी बनाएर कब्जा गर्न नि भएन, सरकारलाई गैर सरकारले कब्जा गर्नु भएन, एनजिओले सरकार कब्जा गर्नु नि भएन, सरकारले एनजिओ कब्जा गर्नु भएन। यो दुईवटा अलग कुरा हो, यो दुईवटाको आफ्नै भ्यालु छ होइन। योले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने हो। दुइटैले दुइटालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, एउटालाई चाहिँ निरीह बनाएर घाँटी च्याप्नु हुँदैन भन्ने लाग्छ। र अहिले गर्ने भनेको चाहिँ सरकारको प्रायोरिटी, सरकारले राज्यले तोकेको प्रायोरिटी, राज्यले देखेको प्रायोरिटीमा हामीले काम गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो कुराकानीसँगै हामी यो छलफललाई बिट मार्दैछौँ। अन्तिममा अब मैले सोध्न छुट्याएको तर तपाईँलाई भन्नै पर्छ भन्ने लागेको त्यस्तो केही छ?
म अलिकति दुर्गमको कुरामा हामी यो दुर्गममा अलिकति बुझाउन चाहन्छु। हामी काम गर्ने ठाउँ चाहिँ साँच्चीकै अप्ठ्यारो ठाउँ छ।
कर्णाली
कर्णालीको नि हुम्ला, कर्णाली, हामी कर्णालीलाई समग्रमा बोल्छौँ, कर्णालीको नि सबै जिल्लामा गाडी जान्छ। हुम्ला भर्खर ट्र्याक खुलेको छ होइन, हुम्लामा अहिले पनि राम्रोसँग गाडी जाँदैन। र अनि यो दुर्गम भनेको चाहिँ कस्तो, नेपाल आफैमा दुर्गम ठाउँ होइन, पहाडी देश भएको हुनाले। अनि नेपालको कर्णाली सबैभन्दा दुर्गम, कर्णालीको हुम्ला सबैभन्दा दुर्गम होइन, हुम्लाको चाला नेप्का लिमी भन्छन्, त्यो आफैमा सबैभन्दा दुर्गम होइन। त्यो दुर्गम बस्तीहरूमा काम गर्दाखेरि चाहिँ धेरै धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्छ।
कस्ता?
लाइफ प्लेन चढ्नै डर लाग्छ पहिलो कुरो होइन। प्लेनमै हाम्रो प्लेन नै तपाईँको प्लेन त टिकट कहिले पाइएला भन्ने हुन्छ, टिकट पाउने प्लेनको पनि फेरि कस्तो समस्या छ भने त्यो सबै प्लेनहरू युरोपियन स्ट्यान्डर्डमा डिग्रेडेड होइन, ब्ल्याक लिस्टेड फ्लाइट्सहरू छ। हाम्रा साथीहरू त्यो फ्लाइट चढेर जानुपर्ने हुन्छ होइन। हामी कहाँ अब साथी भने त्यसरी ऱ्यान्डमली काम जानेकै मान्छे चाहियो, इन्जिनियरै चाहियो होइन, डक्टरै चाहियो। त्यो लेभलको काम गर्ने मान्छेहरूले लाइफ रिस्कमा राखेर फ्लाइ गर्न सधैँ एउटा पाटो त्यो छ। त्यो अर्को पाटो के छ भनेदेखि यति महँगो अपरेसन हुन्छ त्यहाँ जाँदाखेरि। हामीले सुरुमा खानेपानी गर्दाखेरि नेपालगञ्जमा 300 रुपियाँ पर्ने एक बोरा सिमेन्टी हामीले खानेपानी कार्यक्रम गर्दाखेरि हुम्लामा 12,500 सुद्धा पुग्यो। एक बोरा सिमेन्टीको 12,500 पुग्ने ठाउँमा पनि खानेपानी बनाउनु त चाहियो सिमेन्टी फेरि। त्यस कारणले काम गर्नु त्यति साह्रो गाह्रो छैन। मैले खालि लास्टमा तपाईँले के भन्नु भन्दा चाहिँ म चाहिँ यो दुर्गम ठाउँमा काम गर्ने, यस्तो हाई अल्टिच्युड भन्छन् नि, उच्च हिमाली क्षेत्रमा काम गर्ने सबैलाई एकदम सल्युट गर्न चाहन्छु। सबैलाई, सरकारी गैर सरकारी सबैलाई, निकायहरूलाई। त्यस्तो अप्ठ्यारो ठाउँमा सिमेन्टी 12,500 पर्ने ठाउँमा पनि त्यो बेलादेखि अहिलेसम्म काम गरिरहने हुने भनौँ न प्रोफेसनल्सहरूलाई र अर्गनाइजेसनलाई एकदम एकदम सम्मान गर्न चाहन्छु।
त्यसो भए मैले अब हुम्ला मात्र भनिनँ होइन, समग्रमा कर्णालीकै कुरा गर्नु पर्दाखेरि अब विकासको हिसाबले चाहिँ अलिकति पिछडिएको, पछाडि पारिएको भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर हजुर।
कर्णालीको विकासलाई मूलधारमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ, एकदम छोटकरीमा भनिदिनुहोस् न।
पहिलो अब कर्णालीको मूलधारमा लिएर आउनलाई चाहिँ कर्णालीकै हिसाबले मात्रै भन्नुपर्दा चाहिँ यातायात हो। यातायात कनेक्टिभिटी चाहियो। कनेक्टिभिटी सँगसँगै खाना जान्छ। हेर्नुहोस् त्यहाँको समस्या फुड इन्सेक्युरिटी हो। त्यहाँ थोरै फल्छ, एकदम अमूल्य खानाहरू फल्छ, अमूल्य जडीबुटीहरू फल्छ होइन, अमूल्य छ त्यहाँका उत्पादनहरू, तर थोरै छ। त्यो हाई भ्यालु क्रप्सहरूले त्यसै धनी बन्छ, कर्णाली आफै धनी छ होइन। त्यस्तो एर्सा गुम्बा हुन्छ, 5 औँले हुन्छ, बोड्या फल्छ होइन। तपाईँको एउटा डल्लो कचौरा बनाउने हुन्छ काठको, के अरे त्यो वाइल्ड म्यापल भन्छन्, एउटा गाँठोको काठको त्यो 1 लाख रुपियाँ पर्ने कचौरा बन्छ। त्यो अमूल्य ठाउँ हो। त्यो ठाउँलाई कनेक्टिभिटी बढाउनु पऱ्यो, शिक्षा र स्वास्थ्य ग्यारेन्टी गर्नु पऱ्यो राज्यले।
यति गरेपछि विकास हुन्छ।
शिक्षा त टिकट हो सबै कुराको। शिक्षा भनेको कस्तो भने जहाँ जाने टिकट पनि, एजुकेसन भनेको चाहिँ टिकट काटे जस्तै हो कि त्यहाँ काहीँ त्यो तपाईँको गरिबीको चक्रबाट निस्किने टिकट हो त्यो शिक्षा। तर स्वास्थ्य त चाहियो नि, फेरि बाँच्नु पऱ्यो। बाँच्ने कुरो स्वास्थ्य बचाउने, ज्यान जोगाउने कुरो स्वास्थ्य भयो, गर्भवतीलाई जोगाउने स्वास्थ्यले भयो होइन, गर्भैदेखि बच्चा जोगाउने स्वास्थ्यको कुरो भयो, स्वास्थ्य महत्त्वपूर्ण भयो। शिक्षा चाहिँ यो गरिबीको चक्र, यो दुष्चक्रबाट निस्किने टिकट नै शिक्षा हो। तपाईँ आफू ठगिने, तपाईँमाथि हुने शोषण होइन, तपाईँमाथि हुने सबै कुराबाट देखि गरिबीको दुष्चक्रदेखि सबै कुराबाट बाहिर निस्किने भनेको चाहिँ टिकट नै शिक्षा हो।
हुन्छ, यो समय अनि कुराकानीको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
हस्।
भर्खरै हामीले कुराकानी गऱ्यौँ प्रह्लाद ढकालसँग। उहाँ चाहिँ आधार नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। समग्रमा हामीले आज ग्रामीण विकासमा सरकारले सँगसँगै विभिन्न सङ्घ संस्थाले कसरी काम गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै म सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।